अझै हामी परमेश्वरको नाउँलाई उचालौँ अनि ताली बजाउँ। म तपाईँलाई अनुरोध गर्छु। येशूको नाउँलाई उचालौँ, अझै उचालौँ, अझै। We can do better. We can do better. अझै हामीले उहाँको लागि उत्तम गर्न सक्छौँ। Whatever you want, you can do better. तपाईँले येशूको लागि जे पनि गर्न सक्नुहुन्छ। Just for a movement. येशूको लागि तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यति बेला फ्री हुनुहुन्छ येशूको लागि, येशूको लागि। म त तपाईँलाई यसो भन्छु, मलाई हेरी नरहनु होला। येशूको लागि के गर्न चाहनुहुन्छ? फ्री हुनुहुन्छ। मैले त तपाईँलाई ताली मात्रै बजाउनुहोस् भने, तर तपाईँले येशूको लागि के गर्न सक्नुहुन्छ? What ever, तपाईँ उठ्न सक्नुहुन्छ। ओ येशूको लागि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। ओहो, अझै we can do better. We can do better for Jesus. Oh, we can do better. येशूको लागि, येशूको लागि अझै तपाईँलाई के कुरा गर्नु मन लाग्दछ? उत्तम, उत्तम कुरा येशूको लागि, येशूको लागि। म देख्दैछु धेरै व्यक्तिहरूले येशूलाई आदर दिँदै हुनुहुन्छ। ओ येशूको लागि। We love you, Jesus. हामी तपाईँलाई अझै उत्तम कुराले उचाल्न चाहन्छौँ, उत्तम कुराले, हाम्रो शब्दहरूले, हाम्रो एक्सनहरूले। तपाईँलाई कुन एक्सन गरेर प्रभुलाई बेस्ट दिनु मनपर्छ मलाई थाहा छैन। तपाईँको कुन शब्दहरूले तपाईँलाई प्रभुले बेस्ट दिनु मनपर्छ प्रभुलाई। Thank you, Jesus. We love you, God. We love you. प्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ। Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. अझै पनि म तपाईँलाई भन्छु, we can do better for Jesus. येशू, हामी तपाईँलाई अझै पनि तपाईँलाई धन्यवाद। Thank you, Jesus. Oh, हामी तपाईँलाई दिन्छौँ, आदर दिन्छौँ, आदर दिन्छौँ। प्रभु, तपाईँ हाम्रो जिन्दगीको बेस्ट हुनुहुन्छ। जे पनि belongs to you. प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँलाई आदर गर्छौँ, तपाईँलाई हामी आदर दिन्छौँ। प्रभु, हामी तपाईँलाई बेस्ट दिन कोसिस गरेका छौँ हाम्रो जिन्दगीको लागि, परिवारको लागि, मण्डलीको लागि, सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। Thank you. सबै आदर, सबै महिमा तपाईँलाई जीवित येशूको नाममा। आमेन, आमेन, आमेन। हाम्रो जिन्दगीको सबैभन्दा उत्तम भाग परमप्रभु परमेश्वर जसले हाम्रो लागि गर्नुभएको अलौकिक कुराहरू, उहाँको आशिषमय कुराहरूको लागि म प्रभुलाई धन्यवाद भन्छु। अनि जहिले पनि मेरो एउटा हृदयको चाहना हो, प्रभु म तपाईँको लागि के गर्न सक्छु होला। अनि जुनै पनि कुरा सायदै प्रभुको अगाडि मैले गर्दै गरेको कुराहरूमा म कम्ती भएको म महसुस गर्छु है। प्रभुलाई धन्यवाद होस्। यो समय प्रभुले तपाईँहरूसँग मिलेर 2 दिनसँगै सेवा गर्ने मौका दिनुभयो। अनि प्रभु परमेश्वरलाई म धन्यवाद भन्छु। अनि मेरो मित्र पास्टर तीर्थलाई म धेरै धन्यवाद भन्छु। मैले जहिले पनि उहाँलाई भन्छु, कतिचोटि हाम्रो सेवकाईको व्यस्तताले भेट नहुँदै गर्दा हामीलाई तृष्णा लाग्छ अनि फोनमा हामी धेरै बातचित गर्छौँ। यद्यपि त्यो फोनभित्रको सङ्गतिले पनि धेरै म उत्साहित हुन्छु, मलाई धेरै मद्दत पुग्छ। अनि अघि नै उहाँले भन्नुभयो हाम्रो त्यो मित्रता छ, उहाँको परिवार, हाम्रो परिवार मण्डलीहरूमा प्रभुले दिनुभएको यो मित्रताको लागि म प्रभुलाई धेरै धन्यवाद भन्छु अनि उहाँले दिनुभएको यो मौकाको लागि पनि। र मैले धेरै कुराहरू उहाँबाट प्रायः सिक्छु अनि मैले कतिवटा कुराहरू उहाँलाई सोध्छु। अनि हामी एक आपसमा जब हामी भेट हुन्छौँ प्रभुको साँच्चै नै त्यो उपस्थितिभित्र हामी मग्न हुन्छौँ। अनि तर पनि परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको आफ्नो आफ्नो ठाउँ क्षेत्र सेवकाई भएको कारणले गर्दा हामी धेरैचोटि व्यस्त हुँदा हुँदै पनि कतिवटा सेवकाईहरूमा प्रभुले हामीलाई सँगै यसरी हुन दिनुहुन्छ। र जे होस्, म इन्डियामा छु, उहाँ नेपालमा, तपाईँ विभिन्न देश राष्ट्रहरूमा हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू मात्रै हौँ अनि दागको बोट परमेश्वर आफै हुनुहुन्छ। तर हरेक हाँगाको लक्ष्य एउटै हो, उद्देश्य एउटै हो कि फल फलाउनको लागि। हामी जुनै राष्ट्रमा, हामी जुनै गाउँमा, जुनै ठाउँमा हामी रहे तापनि प्रभुले विभिन्न ठाउँहरूमा आफ्नो हाँगाहरूलाई राख्नुभएको छ अनि उहाँको फल फलाउनको लागि। र हामी यो ठाउँमा एउटा हाँगाहरू यसरी भेला भएर प्रभुको नाउँलाई उचाल्नु पाउनु साँच्चै नै मेरो लागि आनन्दको कुरो छ। र आज हामी बाउ छोरा यहाँबाट निस्किनु पर्ने हुन्छ। भोलि म फेरि नेपालकै मेरो सेवाकाईहरू छ र आज त मेरो चर्चमा एउटा कटेज मिटिङ पनि छ अनि मती भन्ने एकजना साथीको घरमा, अनि म मर्पुस नपुगी हुँदै हुँदैन। सो परमेश्वरलाई महिमा होस्। म तपाईँलाई परमेश्वरको वचनमा स्वागत जनाउँछु। हामी जहाँ हुँदा, हामी जस्तो अवस्थामा हुँदा पनि हामी शक्तिशाली मानिसहरू चाहिँ हौँ। हाम्रो माइन्डसेटलाई यो राख्ने हौँ, होइन? हामी एकदमै शक्तिशाली मानिसहरू हौँ, हामी अलौकिक मानिसहरू हौँ, अलौकिक प्राणीहरू हौँ हामी। किन भन्दै गर्दा संसारमा थुप्रै प्रडक्सनहरू छ, तर तपाईँ र म भित्र चाहिँ प्रड्युसर हुनुहुन्छ। हो, मैले हिजो पनि तपाईँलाई भने, हामी लौकिक शरीरमा छौँ तर हामीभित्र अलौकिक परमेश्वर हुनुभएको कारणले गर्दा परमेश्वरले तपाईँ र मेरो जिन्दगीबाट थुप्रै कुराहरूलाई चाहिँ प्रड्युस गर्न चाहनुहुन्छ, किनभने उहाँ आफै हामीभित्र हुनुभएको कारणले गर्दा। बाइबलमा हामीले हेऱ्यौँ भने धेरै व्यक्तिहरू छ जो व्यक्तिहरूले चाहिँ प्रभुमा भएर त्यो मान्छेले नसोचेको समयमा, मान्छेले नसोचेको ठाउँहरूमा यति अलौकिक कुराहरू स्वर्गीयले उनीहरूको जीवनबाट गर्यो, होइन? स्वर्गबाट आगो झऱ्यो, स्वर्गबाट आकाशबाट वृष्टिहरू बर्स्यो। अनि कस्तो व्यक्ति थियो त भन्दै गर्दा तपाईँ र म जस्तै व्यक्तिहरू थियो, तर त्यो व्यक्तिहरूसँग मिलेर प्रभुले यति धेरै अद्भुत कामहरू गर्नुभयो जुन कुरो संसारले, प्राकृतिकले गर्नै नसक्ने कुराहरू गर्नुभयो। तपाईँ र मलाई प्रभुले यो ठाउँमा ल्याउनु भएको चाहिँ त्यही कुराको लागि हो। त्यो अद्भुत कुराहरू अब तपाईँ र मेरो जीवनबाट प्रभुले गर्न लाग्दै हुनुहुन्छ। जुन कुरो संसारले गर्न सकेन, जुन कुरा भरोसा परेको मानिसले गर्न सकेन, तर त्यो कुरा चाहिँ अब तपाईँ र मेरो जीवनबाट परमेश्वरले गर्दै हुनुहुन्छ। यति नै हो, प्रभुको हरेक कुराहरूलाई विश्वास गरेर, आफ्नो बनाएर, उहाँको आज्ञालाई पालन गरेर जब तपाईँ र म हिँड्न र जिउन सुरु गर्छौँ, यो कुराहरू अब तपाईँ र मेरो जीवनमा हुन आउँछ। सुरु भइसकेको छ, प्रभुले हाम्रो बिचमा गरिसक्नु भएको छ। त्यो अद्भुत कुराहरू हाम्रो आँखाले प्रत्यक्ष देख्यौँ मात्र होइन, हामीले अनुभव गरिराखेको छौँ। अझै धेरै दिन स्कुल बाँकी छ। प्रभुले त्यो दिनभित्रमा यति अलौकिक कुराहरूलाई खोल्दै हुनुहुन्छ, यति ठुलो सुपर नेचुरल कुराहरूलाई खोल्दै हुनुहुन्छ। जिन्दगीमा अनुभव नगरेको कुराहरू चाहिँ परमप्रभु परमेश्वरले यो स्कुलमा तपाईँलाई मलाई अनुभव गर्नको लागि मात्र होइन, तर यो कुराको लागि चाहिँ सुरु परमप्रभु परमेश्वरले हाम्रो जीवनमा उद्घाटन गरिसक्नु भएको कुरा हो। अब तपाईँ र मैले यसलाई अघि बढाउने हो। मलाई एउटा घटना साह्रो मजा लाग्छ बाइबलमा, अनि त्यो एलियाको घटना हो। तपाईँसँग यहाँबाट अलिकति केही कुराहरू म राख्न चाहन्छु। हामी सबैलाई याद छ, सामरिया देशमा पानी परेन, शीत पनि आएन, होइन? अनि यति साह्रो डरलाग्दो खडेरी लाग्यो, 3 साढे 3 वर्षसम्म यति डरलाग्दो सुक्खा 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 भयो। सबै मानिसहरू डराइराखेको, सुर्ताइराखेको, हरियो परियो छैन, यति डरलाग्दो खडेरी लागिराखेको छ। तर मलाई साह्रै मजा लागेको त्यो भन्दा पनि अगाडि चाहिँ मलाई 17 अध्याय, पहिलो सामुएल 17 अध्याय, सरी राजा, पहिलो राजा 17 अध्यायको एउटा खण्डलाई पढ्नु मनपर्छ। दुई पदलाई म यसो भनिकन पढ्छु। पहिलो राजा 17:2 तब परमप्रभुको यो वचन एलिया कहाँ आयो। त्यो खडेरीको समयमा, त्यो रुखो भइराखेको समयमा, परिस्थिति मात्रैको आवाज आउँदै गरेको समयमा, त्यो आवाज कस्तो थियो होला परिस्थितिको? ला पानी परेन, ला अब हामी मर्छौँ, डर त्रास थुप्रै कुराहरूको आवाज आउँदै गरेको खडेरीको समयमा हैन, भोकलो चित्कारको आवाजहरू त्यहाँनिर चित्कारहरू आउँदै गरेको समयमा, तर एलिया जस्तै एउटा व्यक्तिको जीवनमा चाहिँ परमप्रभुको वचनले भन्छ, परमप्रभु बोल्न सुरु गर्नुभयो। संसार खडेरीले त्राही त्राही भइराखेको छ, देश खडेरीले यति साह्रो डरलाग्दो रुखो भइराखेको छ, सबैले समस्याको आवाज सुन्दैछ, सबैले परिस्थितिको आवाज सुन्दैछ, तर यहाँनिर एउटा व्यक्ति छ जसले चाहिँ स्वर्गीय परमप्रभु परमेश्वरको आवाजलाई सुन्दैछ। यो दिन भनेको चाहिँ त्यो दिन हो प्रिय। संसारले विभिन्न प्रकारको आवाजलाई सुन्दै गर्दा, संसार र दुनियाँमा विभिन्न आवाजहरू गुन्जिँदै गर्दा, तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरको आवाजलाई सुन्ने छोराछोरीहरू, परमप्रभु परमेश्वरको शक्तिशाली सत्य आवाजलाई बुझ्न र सुन्नको लागि परमप्रभुले तपाईँ र मलाई निर्माण गर्नुभएको व्यक्ति। म तपाईँलाई इन्करेज गर्छु, संसारलाई फर्केर हेऱ्यौँ भने खडेरी लागेको छ, संसार आज यति डरलाग्दो रुखो भइराखेको छ, संसारमा आफ्नो आफ्नो देशको आवाज छ, संसारमा आफ्नो आफ्नो जातिको आवाज उठाइराखेको छ, युद्धको आवाज छ, परिस्थितिको आवाज छ, तर परमप्रभु परमेश्वरले तपाईँ र मलाई किन आजसम्म बचाउनु भयो, किन आजसम्म हामी जीवित छौँ? परमप्रभुले भन्नुहुन्छ, अब तैँले चाहिँ मेरो आवाज सुनेर त्यो अनुसार काम गर्नुको लागि। हामी यस्ता व्यक्तिहरू यहाँनिर छौँ जो व्यक्तिहरू चाहिँ मर्न चाहन्थ्यौँ, जो व्यक्तिहरू बाँच्न चाहँदैनथ्यौँ, तर पनि हामी किन बाँचेका छौँ? किनभने परमप्रभुले भन्नुहुन्छ, छोरी त त त्यो दिन परिस्थितिको आवाज सुनेर मर्न खोजिस्, छोरा त्यो दिन त त दुःखको आवाज सुनेर मर्न खोजिस्, तर अब एउटा यस्तो ऋतु सुरु भएको छ, अब मेरो आवाजलाई सुनेर तँ जब अघि बढ्न सुरु गर्छस्, तँ मर्छु भन्दैनस्, तँ अब सिद्धियो भन्दैनस्, तर तैँले चाहिँ अब आश्चर्य कामको लागि बोल्नेछस्, आश्चर्य काम चाहिँ सुरु हुनेछ। हुनसक्छ यो कसैको लागि अगमबानीको वचन हुनसक्छ। शाखा बाहा। अनि यहाँनिर चाहिँ एलिया कहाँ परमप्रभुको वचन आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस। परमप्रभु परमेश्वर चाहिँ त्यो खडेरीको समयमा एलियासँग जब बोल्नुभयो, करितमा जा, त्यहाँ गएर लुकी बस। अनि यहाँनिर मलाई लाग्छ, अनि एलियाले प्रश्न गरेन, प्रभु यति डरलाग्दो खडेरीको कारणले गर्दा मान्छेहरू मर्न लागिसक्यो, यति डरलाग्दो खडेरीको कारणले गर्दाखेरि मान्छेहरू रुएको आवाज म सुन्छु, मानिसहरूको डर र त्रासको आवाजलाई म सुन्दैछु, म चाहिँ के भनेर करितमा जानु? उसले सोधी बसेन। अनि त्यहाँनिर सोधी नबस्ने गर्दाखेरि चाहिँ के गर्यो त भन्दै गर्दाखेरि चाहिँ 5 पदले भन्छ, यसैले परमप्रभुले भन्नुभए बमोजिम तिनले गरे। हिँडे। अबको दिनहरू चाहिँ प्रिय तपाईँ र मैले स्वर्गीयले जे भन्छ त्यसको लागि उठ्ने व्यक्ति, तयार हुने व्यक्ति, यस भन्ने व्यक्ति, समाउने व्यक्ति स्वर्गीयलाई चाहिएको हो। जब तपाईँ र मैले कदम चाल्न सुरु गर्छौँ, जब तपाईँ र मैले त्यो कुरालाई पक्रेर हिँड्न सुरु गर्छौँ, यहाँनिर हामी देख्छौँ एलिया हिँड्यो, एलिया गयो करितमा, म मर्छु होला भन्ने डर गरेन उसले, सुर्ता गरेन, फिक्री गरेन, परमप्रभुमा हुबहु विश्वास गर्यो अनि आज्ञा पनि पालन गर्यो। यो ठाउँमा खडेरी परेको कारण के हो भन्दै गर्दा नि, यहाँको आहाब भन्ने राजाले नम्बर 1 परमप्रभुलाई विश्वास गर्न छोडेको थियो, अनि दोस्रो कुरा चाहिँ परमप्रभुको आज्ञा मान्नु छोडेको थियो। तर परमप्रभु परमेश्वरले त्यो राजाले एउटा आज्ञा पालन नगर्ने राजा, परमप्रभुमा विश्वास नगर्ने राजा भएको ठाउँमा एउटा यस्तो व्यक्तिलाई प्रभुले भेट्दै हुनुहुन्छ, जो व्यक्तिले चाहिँ परमप्रभुमा भरोसा गर्छ, विश्वास गर्छ अनि परमेश्वरको आज्ञालाई मानेर ऊ अघि बढ्न सुरु गर्छ। म आज तपाईँलाई यो इन्करेज गरौँ, प्रभुको वचनलाई हुबहु विश्वास गरेर आफ्नो बनाएर जब तपाईँ र मैले कदम चाल्न सुरु गर्छौँ, अद्भुत कुराहरू घट्नेवाला छ। यहाँनिर प्रभुको वचनले भन्छ, त्यसपछि के भयो? मैले सबै पढि नरहँ, मलाई परमप्रभु परमेश्वरले एक दिन भन्नुभयो, 3वटा पी चाहिँ त्यहाँनिर भयो, अङ्ग्रेजी शब्दको 3वटा घटना के भयो? अङ्ग्रेजी शब्दको पीबाट मैले तपाईँलाई भन्दै गर्दा नि, जब प्रभुको वचनलाई विश्वास गर्छौँ हामी, जब प्रभुको आज्ञालाई मानेर अघि बढ्न सुरु गर्छौँ नि, नम्बर 1 के भयो भन्दै गर्दा एलियालाई परमप्रभु परमेश्वरले त्यस्तो खडेरीको समयमा पनि रोटी र मासु प्रोभाइड गर्नुभयो, बन्दोबस्त गर्नुभयो। प्रिय, आज म तपाईँलाई इन्करेज गरौँ, यो भयानक खडेरी लागेको संसारमा पनि प्रभुको आज्ञालाई मानेर, प्रभुको वचनहरूमा विश्वास गरेर आफ्नो बनाएर जब तपाईँ र म कदम चाल्छौँ भने नि तपाईँ र म सुर्ताउनु पर्दैन। He will provide for you. परमेश्वरले तपाईँको लागि बन्दोबस्त गर्नुहुनेछ। तपाईँको त्यो तपाईँको परिवारको लागि, तपाईँको भविष्यको लागि, तपाईँको छोराछोरीको लागि परमप्रभु परमेश्वरले एलियालाई प्रोभाइड गर्नुभएको जस्तो तपाईँ र मेरो जिन्दगीको लागि पनि प्रभुले प्रोभाइड गर्नुहुन्छ। तपाईँलाई भविष्यको फिक्री छ होला, तपाईँलाई जिन्दगीको लागि चिन्ता छ होला, तर म तपाईँलाई यति चाहिँ भन्छु, परमप्रभु परमेश्वरको वचनमा लेखेको हरेक करार, उहाँको प्रतिज्ञाहरूलाई, उहाँको आशिषहरूलाई विश्वास गरेर जब हामीले लिन्छौँ अनि उहाँको आज्ञालाई मानेर हामी हिँड्छौँ भने तपाईँ र मेरो जिन्दगीमा हामीले कहिले पनि दुःख पाउँदैनौँ। कहिले पनि तपाईँ र मेरो जिन्दगीमा नि टुमटुम हुँदैन, किनभने तपाईँले देख्दै हुनुहुन्छ त्यो सेवकाईको गवाई पास्टर तीर्थ हुनुहुन्छ, त्यो सेवकाईको गवाई म हो। यहाँ भएका धेरै प्रभुको सेवा गर्ने व्यक्तिहरू छ जसको जिन्दगीमा धेरै थुप्रै चुनौतीहरू आउँदै गर्दा पनि परमप्रभु परमेश्वरले बन्दोबस्त चाहिँ गर्नुभयो। मैले मेरो छोरालाई त्यो भने, मैले मेरो नानीहरूलाई त्यो भनेको छु, मेरो घरानालाई त्यो भनेको छु। परमप्रभु परमेश्वरको राज्यको लागि जब हामीले उहाँले गर्नुभएको करारलाई आफ्नो बनाएर आज्ञा पालन गरेर जब तपाईँ र म हिँड्छौँ, हाम्रो परिवार सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन। एलियालाई परमप्रभु परमेश्वरले त्यो खडेरीको समयमा नि अलिकति जाउलो मात्रै जुटाइदिएको भए पनि हुने थियो, तर त्यस्तो कुरा मात्रै प्रभुले चाहिँ उसको जिन्दगीमा जुटाउनु भएन, तर बेस्ट कुरा जुटाउनु भयो। बेस्ट कुरा, मासु, खडेरीमा मासु खानु पायो, खडेरीमा चाहिँ रोटी खानु पाउँदैछ उसले। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परमप्रभु परमेश्वरको आज्ञालाई पालन गरेर जब हिँड्न सुरु गर्छौँ, आफ्नो बनाउँछौँ, विश्वास गर्छौँ नि स्वर्गको परमेश्वरमा भरोसा परेर परमप्रभु परमेश्वरले हामीलाई चलिहाल्छ भन्नेमा मात्र होइन है, यसो दुःख सुख चल्नेमा मात्र होइन, तर परमप्रभु परमेश्वरले चाहिँ तपाईँलाई बेस्ट कुरा चाहिँ दिनुहुनेछ। उत्तम कुरा, उत्तम कुराको लागि परमप्रभु परमेश्वरले तपाईँलाई मेरा खानको लागि मात्र होइन, लाउनको लागि मात्र होइन, तर हरेक कुरा चाहिँ परमप्रभु परमेश्वर चाहिँ उत्तम होला। हामी असल माग्यौँ प्रभुलाई, हामीले गुड माग्यौँ, तर प्रभुले तपाईँ र मेरो लागि बेस्ट राख्नु भएको छ। त्यति बेला त्यो बेस्ट कुरा तपाईँ र मैले प्राप्त गर्छौँ जब उहाँको वचनलाई विश्वास गरेर यो खडेरी जस्तो संसारमा पनि हामीले हेरेर चाहिँ दुखी भएर डराएर बसेर होइन, यो अवस्थामा पनि परमप्रभु परमेश्वरलाई हेरेर बढ्छौँ भने नि परमप्रभु परमेश्वरले हाम्रो लागि हरेक कुरा प्रोभाइड गर्नुहुनेछ, प्रोभाइड गर्नुहुनेछ। यो विश्वासको साथमा समाउनु होला। पहिलो पी मैले तपाईँलाई भने, दोस्रो पी चाहिँ के भयो त भन्दै गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले त्यस्तो खडेरीको समयमा पनि एलियालाई प्रोटेक्ट गर्नुभयो, प्रोटेक्ट गर्नुभयो। प्रिय, यो संसारमा परमप्रभु परमेश्वरको राज्यको लागि उत्रने मानिसहरूको लागि प्रभुले प्रोभाइड मात्र होइन तर प्रोटेक्सन पनि राख्नु भएको छ। त्यो खडेरीले धेरै मान्छेको डेड बडी निस्क्यो होला, धेरै मान्छे मर्यो होला, धेरै मान्छेको त्यो डरलाग्दो खबर मान्छेले सुन्यो, देख्यो, डेड बडी निस्क्यो। तर नि त्यो खडेरीको समयमा पनि एलियालाई चाहिँ परमप्रभु परमेश्वरले यस्तो मजाको सुरक्षा दिनुभयो, यस्तो मजाको प्रोटेक्सन दिनुभयो। आज म तपाईँलाई इन्करेज गरौँ, परमप्रभु परमेश्वरको वचनलाई हामीले विश्वास गरौँ, अझै आफ्नो बनाऊ, अझै आफ्नो बनाऊ, अझै उहाँको कुरामा चाहिँ आज्ञा पालन गरेर तपाईँहरू म जब हिँड्न सुरु गर्छौँ नि, ओहो, परमप्रभु परमेश्वरले हाम्रो हरेक कुरालाई चाहिँ असुरक्षित लाग्दै गरेको ठाउँहरू पनि सुरक्षित राख्नुहुनेछ। म त्यो व्यक्ति हो, मेरो यहाँनिर चाहिँ यति डरलाग्दो बस्थ्यो, डक्टरले भन्नुहुन्थ्यो अब तपाईँको चाहिँ यहाँनिर क्यान्सरको सिम्टम छ। अनि म धेरै डराएँ, थुप्रै डक्टरहरू मलाई विश्वास लागेन र धेरै डक्टरहरू मैले देखाएँ, सबै डक्टरको रिपोर्ट एउटै थियो। अनि मैले भने प्रभु, अनि मेरो जिन्दगीमा खडेरी लागेको छ, डक्टरहरूले भनेअनुसार स्वास्थ्यको खडेरी सुरु भयो, मृत्यु नजिक छ भन्दैछ, तर एउटै कुरो भने, अनि म चाहिँ तपाईँ परमेश्वरको सेवा गर्ने मान्छे हो, अब सबै मेडिसिनहरू म थन्काइदिन्छु, अनि मेरो सुरक्षा चाहिँ तपाईँमा मात्रै छ। मैले थुप्रै डक्टर हस्पिटलमा गएर सुरक्षा खोजेँ, भएन, पुरा बस्थ्यो। साथीहरूले कोही कोही बेला दिल्लगी गरेर बजाउन हौ तिम्रो ड्रम सेट भन्थ्यो, यहाँनिर पुरा बस्थ्यो, च्वा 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 पानी यतै डरलाग्दो बस्थ्यो। अनि त्यो साथीहरूले हाँस्दै बजाउँथ्यो, तर म चाहिँ डरलाग्दो दुखी हुन्थेँ, किनभने डक्टरले क्यान्सरको सिम्टम छ भनिदिएको छ, होइन? मैले यो कुराहरू कसैलाई पनि भनेन, सबै सुर्ताउँछ भनेर परिवारमा भनेन, तर मैले मिसेसलाई आधा भाग मात्रै भनेको थिएँ।
मेरो यहाँनिर क्यान्सरको सिम्टम छ भनेर। तर जब मैले परमप्रभु परमेश्वरलाई भने, प्रभु जे जसो भए पनि मेरो सुरक्षा चाहिँ तपाईँमा छ, म निको क्यान्सरको सिम्टम भएको मान्छे निको मात्रै हुन्छु होइन, तर क्यान्सर लागेकोहरूलाई पनि म निको बनाउँछु। त्यति मात्र होइन, क्यान्सरले मरेको मान्छेहरूलाई पनि म जिउँदो बनाउँछु भनेपछि मैले परमप्रभु परमेश्वरमा भने, किनभने तपाईँ चाहिँ मेरो सुरक्षाको ढाल हुनुहुन्छ, तपाईँ चाहिँ मेरो धरहरा हुनुहुन्छ, मेरो लुक्ने ठाउँ हुनुहुन्छ। अनि मैले परमप्रभु परमेश्वरमा चाहिँ 3 दिनको मात्रै उपवास बसेँ, धेरै पनि बसेन। 3 दिनको उपवास बसेर मैले घोषणा गर्न सुरु गरेँ, बोल्न सुरु गरेँ। अनि एउटा कन्फरेन्स थियो, अनि एउटा कन्फरेन्स कालिम्पोङमा भएको थियो टाउन हलमा। अनि त्यो टाउन हलमा मलाई थाहा छैन, म बजाएको पनि छैन, साथीहरू बजाउने पनि निस्केन 3-4 दिनभित्रमा। अनि म मेरो दाजु हामी सबै मिलेर कालिम्पोङको टाउन हलमा एउटा कन्फरेन्समा हामी गयौँ। इजरायल मिपिन्डा भन्ने एकजना व्यक्ति आउनुभएको थियो, एकदमै शक्तिशाली प्रभुको जन। अनि त्यहाँनिर सेवाकाईमा बस्दा बस्दा मलाई पवित्र आत्मा परमेश्वरले भन्नुभयो, इन्फर्मेसन दिनुभयो, तँ निको भइसकेको छस् भन्नुभयो। मलाई थाहा भएन। अनि मेरो साथीले एउटा फेरि कहाँबाट एउटा चिट लेखेर दिएछ, मैले गीत गाउँछ भनेर। अब म जिन्दगीमा त्यति बेला गीत सोचेको पनि छैन, म त्यसै पनि निराश भइराखेको थिएँ। अनि मेरो नाम आएपछि सबैले मलाई ठेल्यो, घचेट्यो। अनि अत्तनपत्तमा एउटा कन्फरेन्समा म गाउनु पुगेँ अगाडि। अनि मैले चाहिँ यो घोषणा गरेँ, म गाउँदै गर्दाखेरि मैले छामेको पनि छैन, तर मेरो चाहिँ यहाँनिर चाहिँ क्यान्सरको सिम्टम थियो। अनि डक्टरहरू 3जना डक्टरले घोषणा गरेको थियो, तर म चाहिँ निको भएको छु अनि गाएर प्रभुको महिमा गर्छु भने। बजाएको पनि छुइनँ, छामेको पनि छैन। अनि मेरो विचार चाहिँ थियो गाइसकेर चाहिँ म छाम्छु भनेर। अनि जस्तो म गाइसकेँ, आएर बसेँ, वचन सुरु भएको, छाम्नु पनि बिर्सेछु, भरै कोठामा गएर छामेको छैन त। मेरो बजाउने साथीलाई छाम्नु लाउँछु, त्यहाँ पनि छैन। अनि अहिलेसम्म पनि म निको भएको छु। मलाई लाग्छ डक्टरले निको पारेको भए फेरि बल्झिन्थ्यो होला, तर परमप्रभु परमेश्वरले निको पार्नुभयो, सधैँको लागि निको पार्नुभयो। त्यो त्यति ठुलो सुरक्षा मैले मेरो परमप्रभु परमेश्वरमा पाएँ। अनि झन् साह्रो मेरो विश्वासमा म अघि बढ्न सुरु गरेँ। आज मैले तपाईँलाई सानो एउटा चोक्टा मात्रै भनेको गवाईको, किन भन्दै गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ त्यसको मात्रै सुरक्षा चाहिँ होइन, तर हाम्रो जिन्दगीभरको लागि, पुस्ता पुस्ताको लागि सुरक्षा छ। अनि यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले एलियालाई प्रोभाइड मात्रै गर्नु भएन, तर प्रोटेक्सन पनि गर्नुभयो। तपाईँ र म चाहिँ जब प्रभुको वचनमा हिँड्छौँ, जब तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरको आज्ञामा हिँड्न सुरु गर्छौँ, विश्वासमा हिँड्न सुरु गर्छौँ, उहाँले प्रोभाइड मात्र होइन, हाम्रो प्रोटेक्सन पनि गर्नुहुनेछ। हालेलुया। अनि यहाँनिर दोस्रो तेस्रो पी चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ नि, एलियाको जीवनलाई चाहिँ प्रभुले त्यो ठाउँमा प्रोटेक्सन दिएर प्रोभाइड गरेर त्यतिकै पुस्टाउँदै राख्नको लागि मात्र चाहिँ थिएन, तर त्यो ठाउँमा परमप्रभुले यस कारणले पठाउनु भएको थियो। उहाँले पठाएको व्यक्तिलाई उहाँले प्रोभाइड त गर्नु नै हुन्छ, उहाँले पठाएको व्यक्तिलाई उहाँले प्रोटेक्सन त गर्नु नै हुन्छ, तर उहाँको अर्को मिसन चाहिँ के थियो भन्दै गर्दा त्यो ठाउँमा चाहिँ एलियालाई परमेश्वरले प्रिपरेसन गराउँदै हुनुहुन्थ्यो, तयारी गराउँदै हुनुहुन्थ्यो। के कुराको लागि भन्दै गर्दाखेरि चाहिँ नि एलियाको जीवनबाट चाहिँ एक दिन उसले सोचेको र अनुभव गर्दै गरेको भन्दा पनि खतरनाक आश्चर्य काम चाहिँ एलियाको जीवनबाट गर्नेवाला हुनुहुन्थ्यो। एलियाको जीवनमा प्रोभाइड हुनु त साधारण थियो, एलियाको जीवन प्रोटेक्टेड हुनु त साधारण थियो, तर एलियाको जीवनबाट चाहिँ एक दिन प्रभुले स्वर्गबाट आगोलाई वर्षाउँदै हुनुहुन्थ्यो। त्यो खडेरीलाई परमप्रभु परमेश्वरले चाहिँ एलियाको माध्यमबाट चाहिँ वृष्टि झारेर भिजाउनेवाला चाहिँ हुनुहुन्थ्यो। म तपाईँलाई इन्करेज गरौँ प्रिय। अनि जब तपाईँ र मैले पनि परमप्रभु परमेश्वरको आज्ञालाई मानेर प्रभुको वचनमा हिँडेर विश्वास गरेर हामी हिँड्छौँ भने उहाँले हाम्रो लागि प्रोभाइड मात्र होइन, प्रोटेक्सन मात्र होइन, उहाँले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ ठुलो ठुलो आश्चर्य कामको लागि चाहिँ प्रिपरेसन गराउँदै गर्नुभएको हुन्छ। भलै त्यो भित्र चुनौती होला कोही कोही बेला, तर सधैँभरिको लागि होइन। परिस्थिति चुनौती चाहिँ सधैँभरिको लागि स्टेबल होइन, त्यो त क्षणिक हो, सधैँभरिको लागि हो भनेदेखिलाई परमेश्वरको आश्चर्य काम हो, उहाँको पूर्णता हो, उहाँको सफलता हो र उहाँको सुरक्षा हो प्रिय। अनि किन चाहिँ एलियालाई प्रभुले तेस्रो पी त्यहाँनिर प्रिपरेसन गराउँदै हुनुहुन्थ्यो भन्दै गर्दा चाहिँ दुईवटा कुरा थियो। एउटा त वृष्टि झर्दै थियो, एउटा आगो झर्नको लागि पनि थियो, अनि अर्को प्रिपरेसन चाहिँ एक दिन एलियालाई प्रभुले आफ्नो महिमामा जिउँदै स्वर्गतिर उठाउँदै हुनुहुन्थ्यो। प्रभुले तपाईँ र मेरो लागि चाहिँ यो संसारमा सानो सानो आश्चर्य कामको लागि मात्र होइन, तर उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको महिमामा उठाउनको लागि, उहाँको अलौकिक कुरा त्यो दिन चाहिँ मानिसहरूले देख्दै थियो, त्यो दिन चाहिँ उसका आउने अरू चेलाहरूले देख्दै थियो।
त्यति मात्र होइन, उसलाई परमप्रभु परमेश्वरले एउटा गवाईको रूपमा बाइबलमा, धर्मशास्त्रमा चाहिँ उहाँले जिउँदै उठाइ लगेको व्यक्तिको रूपमा चाहिँ उहाँले राख्दै हुनुहुन्थ्यो। अब तपाईँ र म चाहिँ त्यो कुरोको लागि तयारी हुने बेला आएको छ। त्यो कुरोको लागि, अद्भुत कुराको लागि परमप्रभु परमेश्वरले तपाईँ र मेरो जिन्दगीमा नि एलियाको माध्यमबाट आगो र वृष्टि वर्षाए जस्तै तपाईँ र मेरो जिन्दगीबाट पनि परमप्रभु परमेश्वरले केही गर्नेवाला चाहिँ हुनुहुन्छ, केही गर्नेवाला चाहिँ हुनुहुन्छ प्रिय। त्यो कुरोको लागि अब तपाईँ र म नि अब फेसबुकमा धेरै समय बिताउनुभन्दा परमप्रभु परमेश्वरको उपस्थितिमा समय बिताउनुपर्छ। संसारको लैलै रङ्गमञ्चमा समय बिताउनुभन्दा परमप्रभु परमेश्वरको आज्ञालाई मानेर तपाईँ र म अघि बढ्नुपर्ने हुन्छ, तयारीमा रहनुपर्ने हुन्छ। परमप्रभु परमेश्वरले तपाईँ र मेरो जिन्दगीमा अद्भुत काम गर्नुहुन्छ। आजभन्दा अगाडि मैले यहाँनिर आएर एकचोटि यसो भनेर बोल्दै थिएँ, सुपर नेचरल स्पिडको कुरा मैले गरिराखेको थिएँ, अलौकिक तेजको कुरा मैले गरिराखेको थिएँ। अब त्यो अलौकिक तेजले चाहिँ परमप्रभुले एलियालाई मात्र होइन, हामीलाई पनि प्रभुले भन्नुहुनेछ। यूहन्ना रचित सुसमाचार 12 अध्यायमा उहाँले भन्नुभयो, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ। भनेको चाहिँ मरेपछि मात्रै ल भनेको होइन। उहाँ चाहिँ जुन जुन लेभलमा, उहाँ जुन आयाममा हुनुहुन्थ्यो, उहाँ जुन शक्ति र अथोरिटीमा हुनुहुन्थ्यो, अनि त्यही शक्ति, सामर्थ्य, अथोरिटीमा पनि तिमी हुनेछौ। अनि जुन दिन प्रभुको वचनलाई हामीले स्वीकार गर्यौँ, जुन दिन पवित्र आत्मा परमेश्वर हामीभित्र आएर बस्नु भएको छ, त्यो दिनदेखि परमप्रभुले हामीलाई वास्तवमा त्यो लेभलमा पुर्याइसक्नु भएको छ। अब आज्ञा पालनले, अब तपाईँ र मेरो विश्वासले चाहिँ तपाईँ र मेरो जिन्दगीमा उहाँले त्योभन्दा पनि ठुलो ठुलो कामहरू गर्न सक्नको लागि निस्वार्थ रूपमा परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ त्यो कुरो दिइराख्नु भएको छ। प्रिय, अनि यस्तो समय आयो, अनि त्यो खडेरीको समयमा बिचरा एलिया पनि चिन्तित थियो, डराउँदै थियो। अब आहाब जस्तो राजाले चाहिँ त्यहाँनिर परमेश्वरको विरुद्धको काम गरेको थियो, के भन्छ आज्ञालाई पालन गरेको थिएन, होइन, अनाज्ञाकारिताको जीवन बिताएको थियो, गर्न नहुने कुरा गरेको थियो। खडेरी आएको थियो त्यहाँनिर, शीत परेको थिएन त्यहाँनिर। तर परमप्रभु परमेश्वरको दोस्रो वचन एलियासँग फेरि यसो भनेर आउँछ। त्यो करितमा जब बसिसकेपछि त्यहाँबाट निकालेको छ, अरू घटनाहरू पनि छ, विधवाको घरमा पुगेकोहरू नभनौँ, त्यहाँ मिठो छ। त्यो प्रकाश पास्टर तीर्थले यति दामी बोल्नु भएको छ एक दिन, अनि म साह्रो मजाले आशिषित भएको छु। किन त्यहाँनिर चाहिँ करितपछि चाहिँ फेरि किन चाहिँ त्यहाँनिर लग्यो विधवाको घरमा भन्ने चरित्रको जाँचको विषयमा उहाँले बोल्नु भएको थियो। साह्रो मजा लागेको छ। त्यो पाठलाई पनि म छुँदिनँ, तर दोस्रोचोटि परमप्रभु परमेश्वरको वचन चाहिँ एलिया कहाँ आएको कुरालाई म तपाईँको बिचमा राख्छु। 18 अध्यायको 1 पदमा, यही राजा 18 को 1, अघि 17 को 3 पढ्यौँ, अहिले 18 को 1 पढ्छु। धेरै समय पछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। हेर्नुहोस् है प्रिय, अघि त परमप्रभु परमेश्वरको वचनले चाहिँ करितमा पठायो, अनि अघि चाहिँ विधवाकोमा पठायो, तर परमप्रभु परमेश्वरले भन्दैछ जुन कारण छ नि यो खडेरीको मेन विषय, मेन माध्यम, जुन विशेष कारण छ नि खडेरीको, अब चाहिँ म तँलाई यो खडेरीको कारण भएको ठाउँमा नै पठाउँदैछु, जड भएको ठाउँमा पठाउँछु। अनि तैँले चाहिँ त्यो व्यक्ति जसको कारणले गर्दा पानी रोकिएको छ नि, त चाहिँ त्यो व्यक्ति समस्याको कारण भएकोमै गएर चाहिँ तैँले डिल गर्नेछस्। तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले समस्यासँग नै जुन कुरोको कारणले गर्दा तपाईँहरू डरायौँ, भाग्यौँ, लुक्यौँ, हरेस खायौँ, तर परमप्रभु परमेश्वरले चाहिँ भन्नुहुन्छ अब चाहिँ त त्यो समस्याको कारणले गर्दा भाग्ने होइन, डराउने होइन, तर तँ चाहिँ त्यहाँ गएर खडा हुने हो। अनि त्यहाँनिर चाहिँ गएर तैँले बोल्ने हो। अनि तैँले भन्नु, म जबसम्म बोल्दिनँ पानी आउने छैन, अनि मैले बोल्दै गर्दाखेरि चाहिँ पानी आउनेछ। यो खडेरीहरू चाहिँ अब यसको अन्त हुनेछ। समस्यासँग बोल्न सुरु गर। धेरैचोटि हामी समस्यासँग डराएर बोल्यौँ होला, परिस्थितिसँग भागेर जीवन बितायौँ होला, तर यो स्कुल पछि परमप्रभु परमेश्वरले तपाईँ र मलाई समस्यासँग भाग्नको लागि होइन, समस्यासँग खडा भएर उभिनको लागि। धेरै मान्छे समस्याको कारणले गर्दा ढले होला, समस्याको कारणले गर्दा लडे होला, तर परमप्रभुले भन्नुहुन्छ अब चाहिँ तँ त्यो ठाउँलाई पनि गएर उभिनेछस्। समस्या तेरो माथि होइन, तर समस्या चाहिँ तेरो खुट्टामा नै हुनेछ। हालेलुया। अनि यहाँनिर परमप्रभु परमेश्वरले भन्नुभयो तँ आफै गएर उपस्थित हो, खडा हो, अनि गएर बोल्न सुरु गर। अनि जस्तो त्यो खडेरी लागिराखेको थियो, त्यो समय थियो, तपाईँले यो आहाबको एटिट्युडलाई हेर्नुभयो भने 18:5 गएर हेर्नुभयो भने यो मान्छेको एटिट्युडलाई यहाँनिर प्रभुको वचनले देखाएको छ।
18:5 पढ्छु। आहाबले ओबदियालाई भनेका थिए, देशका चारैतिर सबै खोला नाला र बेसीहरूतिर जाऊ, सायद हामीले घोडाहरू र खच्चरहरूलाई जीवित राख्ने केही घाँस पाउन सक्छौँ होला र हामीले हाम्रा पशुहरूलाई मार्नुपर्ने छैन। हेर्नुहोस् है, यहाँनिर चाहिँ एउटा व्यक्तिलाई, ओबदिया भन्ने एउटा व्यक्तिलाई आहाबले खडेरी लागिराखेको बेलामा ओबदियालाई चाहिँ भन्छ, जाऊ पानीहरू खोज, घाँसहरू खोज, कतै हाम्रो घोडा खच्चडहरूलाई हामीले जीवित राख्न सक्छौँ होला, जाऊ। उपाय खोजेको अरे, खडेरी लागिराखेको छ। हेर्नुहोस् त, वर्ल्डली सिस्टम र गडली सिस्टम धेरै डिफरेन्ट हो, धेरै टाढोको कुरा हो। यहाँनिर यो व्यक्ति कस्तो रहेछ भन्दै गर्दाखेरि नि यहाँनिर दुई प्रकारको व्यक्तिहरू छ। एलिया चाहिँ गडली सिस्टममा चल्दैछ, तर उता आहाब चाहिँ वर्ल्डली सिस्टममा चल्दैछ। अनि उसले चाहिँ भन्दैछ, गएर जा खोज, यही पृथ्वीमै खोज, कतै पानी पाउँछ कि, कतै घाँसहरू पाउँछ कि, पशु प्राणीको लागि भोजनहरू जुटाउनको लागि। तर यो चाहिँ हुबहु असफल प्रयास मात्रै थियो, किनभने कुनै पनि कुरालाई जीवन दिने, जीवित राख्ने र यस संसारमा जिउन लगाउने, यो संसारमा दिने र लाने अधिकार परमप्रभु परमेश्वरलाई मात्रै छ। त्यो घाँसले, त्यो घाँसै दिने पनि परमप्रभु परमेश्वर मात्रै हो। त्यो पानी जुन पानी खोज्न पठाउँदैछ नि, अनि त्यो पानी दिने पनि परमप्रभु परमेश्वर नै हो। अनि यो पृथ्वीको कुराहरूले चाहिँ सधैँभरि जिउँदो रहन सक्ने थिएन, तर स्वर्गले मात्रै यसको समाधान चाहिँ गर्नेवाला थियो। आज म तपाईँलाई यो इन्करेज गर्छु, हामीले पनि सेवाकै गर्दै गर्दा, हाम्रो जीवन जिउँदै गर्दा नि वर्ल्डली सिस्टममा कोसिस गऱ्यौँ, भरोसा पऱ्यौँ र हामी पछुताएको छौँ भने नि परमप्रभुले भन्नुहुन्छ, अब हिजो भन्नुभएको जस्तै it is finish. अब चाहिँ अर्कै त्यो माध्यम र सिस्टम बन्द भयो, अब चाहिँ माथितिरको सिस्टममा तपाईँहरूमा लाग्नु पर्दछ। हेर्नुहोस् त, त्यो ठाउँमा खडेरी लाग्नुको कारण त आज्ञा पालन नगर्नु र परमेश्वरमा विश्वास नगर्नु मात्र होइन रहेछ। यो मान्छेले त संसारको कुराहरूमा चाहिँ उसले विश्वास गर्थ्यो। त्यत्रो खडेरी लाग्दा त उसले त स्वर्गको परमेश्वरलाई पुकारा गर्नु नि, पुकारा गरेको थिएन। त्यत्रो खडेरी लागिराखेको छ र पनि संसारकै कुरामा उसले खोजी तलास गर्दैछ। संसारकै कुराहरूमा खोजी तलास गर्नु भनेको त असफलता हासिल गर्नु मात्रै हो, होइन? असफलता हासिल गर्नु। एक दिन पत्रुसले यीशुलाई धोका दिएर के भन्यो? 3 पल्ट भाले बाँस दिइहाल्यो। अघि भनेको थियो, हिजोको दिनै भनेको थियो, तपाईँ मऱ्यो भने म पनि मरिदिन्छु, क्रुसमा जानुभयो भने गइदिन्छु, जेलमा जानुभयो भने पनि गइदिन्छु भन्ने कस्तो खतरा चाहिँ होला डाइलग। यीशुले भन्नुभएको थियो, ठुलो कुरा नगर, भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गर्छस् ल तैँले भनेको थियो। पत्रुस त लागेको थियो होला बुढोले जोक्स भन्दैछ भनेर, केटाहरूकै भाषामा भन्छ, मैले त साँच्ची नै भनेको थिएँ, बुढोले त जोक्स बुझेछ क्या हो। तर यीशुले साँच्चै नै भन्नुभएको थियो, साँच्चै नै भन्नुभएको थियो। अनि भोलि एउटा ठिटीले त यो पनि यीशुसँगै थियो भनेको थियो, म चिन्दिनँ भनेर एक त गइहाल्यो। फेरि अर्कोचोटि पनि यो त गालिली नै हो, यीशुसँगै थियो, म त होइन भन्छ। अनि अर्कोचोटि पनि भन्दै गर्दा म जान्दिनँ भन्यो। अनि लास्टमा भाले बाँस्यो। भाले बाँच्दै गर्दाखेरि चाहिँ यीशुको आँखा र पत्रुसको आँखा जुझ्यो, किनभने पत्रुसले एउटा क्लिक भेट्यो। भालेले खतरा अगमबानी दिएको हो त्यति बेला। पुरानो नियममा छ नि, गधाले पनि दिएकै हो एकचोटि अगमबानी, होइन? अनि त्यो भाले बाँच्दै गर्दा नि पत्रुसको आँखा र यीशुको आँखा जब जुझ्यो नि, हेरिरह्यो। पत्रुसलाई चाहिँ यस्तो कुरा चाहिँ हिजोको चाहिँ नि, हिजो यीशुले भन्नुभएको थियो नि, भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गर्छस्, आँखामा जल जल आउन थाल्यो। अनि यीशुको आँखाले केही भनेको जस्तो लाग्न थाल्यो। यीशुको आँखाले भन्दै थियो, पत्रुस तिमीले हिजो भन्दै थियौ मर्छु, तिमीसँगै जेलमा जान्छु भन्थ्यौ, तर मैले तिमीलाई भनेको थिएँ भाले बाँच्नुभन्दा अगाडि 3 चोटि इन्कार गर्छौ, मैले भनेको थिएँ कि थिइनँ? अनि त्यो यीशुको आँखाले त्यही सोध्दै थियो सायदै। अनि पत्रुसले पनि भन्दै थियो, प्रभु तपाईँले भन्नुभएको कुरा थिए, सत्य थिएछ। यी आँखा गफ गर्छन्, याद गर्नुभएको, आँखाको बात खतरा हुन्छ है। आँखाकै चालमा ढाल्ने मान्छेहरू पनि देखेको छु। हात खुट्टा मुख चलाउनु पर्दैन, आँखाकै चालमा ढाल्नेहरू थुप्रै देखेँ। हेर्नुहोस् है, त्यो दिन नि यीशुको आँखा र पत्रुसको आँखा गफ हुँदै गर्दा नि पत्रुसलाई त्यही भन्दै थियो यीशुको आँखाले, पत्रुस मलाई धेरै दुख्यो, यिनीहरूले हानेको कोर्राले भन्दा धेरै दुख्यो, यिनीहरूले हानेको लातले भन्दा धेरै दुख्यो, यिनीहरूले दाढी लुछेको भन्दा पनि धेरै मलाई तिमीले चिन्दिन जान्दिन र होइन भनेकोले मलाई साह्रो धेरै दुख्यो, किनभने यिनीहरूले त मलाई नजानेर कोर्राले हान्दैछ, यिनीहरूले त मलाई नजानेर लातले हान्दैछ, तर तिमीले त मलाई जानी जानी 3 वर्षसम्म सँगै हामी प्रभुको सेवाकै गऱ्यौँ, पिताको सेवाकै गऱ्यौँ, होइन? यत्रो वर्षसम्म हामी सँगै त्यही 3.5 वर्षसम्म सँगै प्रभुको सेवा गरेका थियौँ। तिमीले मलाई जान्दथ्यौ, चिन्दथ्यौ, तर पनि तिमीले मलाई जब चिन्दिनँ भन्यौ नि, यिनीहरूले हानेको कोर्राले भन्दा पनि मलाई धेरै दुख्यो, यिनीहरूले हानेको लातले भन्दा पनि मलाई धेरै लाग्यो, तिमीले जब चिन्दिनँ भन्यौ। अनि यीशुको आँखाको यो गफलाई जब पत्रुसले निहाल्न सुरु गर्यो, डिसर्न गर्न सुरु गर्यो, पत्रुसको आँखाबाट आँसु झर्न सुरु गर्यो, पत्रुस रुन सुरु गर्यो। ओहो, मैले गल्ती गरेँ। यीशुको आँखाले भन्दै गरेको कुराहरू उसले यति धेरै, मैले त तपाईँलाई आधा मात्रै भन्दैछु, तर पत्रुसले त्योभन्दा पनि धेरै बुझ्यो होला। यिनीहरूले हानेको लातले तिमीले चिन्दिनँ भनेको भए, तिमीले चिन्दिनँ भन्दैछौ नि, यिनीहरूले हानेको लातले भन्दा धेरै दुखेको छ मलाई, यिनीहरूले हानेको कोर्राले मलाई दुखेको होइन, तर तिमीले चिन्दिनँ भन्दै गर्दा मेरो हृदय दुखेको हो। अनि त्यति बेला नि पत्रुस यति धेरै रुयो, धुरु धुरु रुएर अन्तमा डिसिसन लियो, ए अब जे हुनु भइ त गयो, जे हुनु भइ त गयो, म जीविका चलाइदिन्छु, अब यीशु बिना पनि चल्छ। हाम्रो नेपालीको एउटा छ नि उखान, एउटा अन्डा फुट्यो फुट्यो भने कोही कोही बेला साह्रो नहुँदा हामीले गद्दी छाडिदिन्छौँ, अब के भइ त गयो, के गर्नु त हौ, होइन? सबै कुराहरू आशा मरिजाँदाखेरि कस्तो चाहिँ हुन्छ, लत्ता छाड्नु मनपर्छ। तर पनि आज म तपाईँलाई भनौँ, परमप्रभु परमेश्वरले फेरि पनि त्यो ठाउँमा नयाँ आशालाई निर्माण गर्न चाहिँ सक्नुहुन्छ। पत्रुसलाई थाहा थिएन। अनि पत्रुसले के भन्यो, संसारको कुरामा भरोसा पर्यो, अब म जाल टिप्छु। हेर्नुहोस् त, पहिला त ऊ अलौकिक कुरासँग जोडिएको थियो, तर यस्तो घटना घट्यो जुन घटना चाहिँ उसले पनि सोचेको थिएन होला सायदै। अनि अन्तमा चाहिँ उसले आफूले जस्तै जालमा भरोसा परेर जाल टिपेर गयो। ए म मेरो जीविका चलाइदिन्छु, अब यीशु छैन भने पनि जीविका चल्छ, किनभने खोलाको लागि त म इन्जिनियर जस्तो हो, त्यही सोच्यो होला। माछा कति बेला भोकाउँछ मलाई थाहा छ, कुन ठाउँमा जाल हान्दा माछा पर्छ मलाई थाहा छ, जीविका चलाइदिन्छु भनेर नि जाल टिपेर संसारकै उसको एक्टिभनेसमा भरोसा परेर ऊ गएको थियो। तर बाइबलले यसो भन्छ, रातभरि जाल हान्ने माछा पाएन। यीशुलाई छोडेर गएको जिन्दगी, संसारमा भरोसा परेर हिँड्दै गरेको जिन्दगी रातको जिन्दगी हो प्रिय। रातले पर्खिराखेको थियो। अनि मलाई त अझै दुःख लागेको त त्यहीमा चाहिँ फेरि कुन चाहिँले ट्युनिङ हालिदियो, रातभरि जाल हान्यो माछा परे। यो बाल सङ्गतिको नानीहरूले गाउँदै गर्दा पत्रुसलाई कम्ती लाज लाग्दैन होला, कुन चाहिँले ट्युनिङ हालिदियो नि पछि पत्रुसले मार्छ है भन्छु म त। तर मलाई यति चाहिँ भन्नु मनपर्छ तपाईँलाई, अनि यीशुलाई छोडेर गएको जिन्दगी, उहाँको सिस्टमदेखि बाहिर आफ्नै सिस्टममा हिँडेको जिन्दगी र संसारको सिस्टममा हिँडेको जिन्दगी रातको जिन्दगी हो प्रिय। केही पनि प्राप्त गर्न सकेन, रित्तो भयो। मलाई आज यसो भन्नु मनपर्छ, हामी कसै यस्ता व्यक्तिहरू छौँ, हामीलाई प्रभुले उहाँको सेवाको लागि बोलाउनु भएको थियो, उहाँको राज्यको लागि हामीलाई बोलाउनु भएको थियो, तर हामीले त्यो कुरोलाई इग्नोर गरेर हामी हाम्रै बल, हाम्रै योजना, हाम्रै कमाउने विचारमा, हाम्रै एक्टिभनेसमा तपाईँ र म धेरै दौडधुप गऱ्यौँ। तर आज परमप्रभु परमेश्वरले कसै यस्तो व्यक्ति यहाँ हुनुहुन्छ जसलाई परमप्रभु परमेश्वरले उहाँको सिस्टममा तानेर ल्याउनु भएको छ। उहाँको सिस्टममा प्रभुले भन्नुहुन्छ, ममा भरोसा पार, अब हेर्न सुरु गर। तिमीले आफ्नो सिस्टमकोमा तिमीले भरोसा परेर जाँदै गर्दा तिम्रो एक्टिभनेसमा, तिम्रो सपनामा, तिमीले संसारको कुराहरूमा, मानिसले भनेको कुराहरूमा, परिवारले भनेको कुरामा भर परेर अघि दौडिँदै गर्दा तिमी रित्तै भयो, रित्तै भयो, हरेस खायो। तर अब चाहिँ तिम्रो लागि एउटा यस्तो ऋतु सुरु भएको छ। तिमी चाहिँ जुन सिस्टममा छौ, भलै संसारले देखेको छैन होला, तर आत्माको दुनियाँमा धेरै कुराहरू तिमीले प्राप्त गर्ने वाला छौ। कसै व्यक्ति त हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर मैले तपाईँलाई भन्दै गरेको, म फेरि पत्रुसको कुरालाई छोडेर म आहाबको कुरामा फर्केर आउँदैछु। आहाबले चाहिँ के भरोसा पर्यो भन्दै गर्दा नि ओबदियालाई पठाएर भन्छ, जा गएर घाँसपातहरू खोज, पानी खोज। तर त्यो व्यक्ति चाहिँ घाँस उमार्नु हुने परमेश्वर, पानी दिनुहुने परमेश्वरमा भरोसा नपरेर केवल त्यही घाँस र पानीको लागि मात्रै ऊ पिछा परिराखेको छ। तर पनि त्यो खोज्न जाँदै गर्दा चाहिँ एलियासँग उसको भेट भएको हो, ओबदियाको भेट भएको। त्यसपछि परमप्रभु परमेश्वरले नि एलियाको जीवनबाट यति धेरै अद्भुत काम गर्नुभयो। अनि बोल्यो, एलियाले भनिदियो, अबको दिनहरूमा चाहिँ मैले नबोलीसम्म चाहिँ पानी आउँदैन। परमप्रभु परमेश्वरले चाहिँ मलाई खटाउनु, पानी खोज्नु जाँदैछ, घाँस खोज्नु जाँदैछ, हरियो परियो खोज्नु जाँदैछ। तर एउटा व्यक्ति चाहिँ आहाबसँग भेट भएर, सरी, आहाब भएकोमा चाहिँ उसले केही कुरा चाहिँ भन्नको लागि ऊ दौडिँदैछ। जब यो कुरा बोले नि, अनि इजिबेलको प्रस्तुति भयो। इजिबेल चाहिँ आहाबको श्रीमती हो। अनि इजिबेलले के भन्छ, ए त्यस्तो त मेरै पुजारीहरू छ 850 जना, 450, फेरि भरे 400 जना भनेको त 850 जना हो।
होइन? ल त्यसो भए एलियाले पनि भन्यो, ल दुईवटा पाठो लिनु, बलि गर्नु सुरु गर्नु, पानी पऱ्यो भने ठिकै छ नि त। तर एलियालाई एउटा सिस्टम चाहिँ याद थियो, यिनीहरूको सिस्टम चाहिँ वर्ल्डली सिस्टम हो, तर म चाहिँ गडली सिस्टममा छु भन्ने कुरा थाहा थियो। संसारमा तपाईँ र मलाई थाहा हुनुपर्छ मलाई चाहिँ परमेश्वरले कुन चाहिँ सिस्टममा चाहिँ जेनेरेट गर्दै हुनुहुन्छ, कुन चाहिँ सिस्टममा चाहिँ प्रभुले मलाई चलाउँदै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ र मलाई भित्रको आत्माले पनि बताउँछ है धेरैचोटि, यो गर्नु नहुने गर्नु हुनेछ। तर कोही कोही बेला हामी आफै जबरजस्त हुँदै गर्दा धेरै कुरा गुमाइपठाएको छौँ, होइन? अनि एलिया चाहिँ गडली सिस्टममा थियो, अनि ठिकै छ गरी हेर न त, छोडिदियो, गर्न लगायो प्रिय, गर्न लगायो। तर दिनभरि कराउँदै गर्दाखेरि पनि नि पानी आएन, आगो बर्सेन, पाठो मार्छ, बलि गर्छ, उफ्रिन्छ, कराउँछ। लास्टमा एकछिन बरु उसले टाइम पास चाहिँ गर्यो एलियाले, कतै सुतेको छ कि खिसी चाहिँ गर्यो, कतै सुतेको छ कि उठाइ हेर, पानी पऱ्यो भने त ठिकै छ, आगो झऱ्यो भने त ठिकै छ, हेर्नुहोस् है। तर यस्तो समय आयो, मलाई के मजा लागेको भन्दै गर्दाखेरि चाहिँ नि 30 पद पढिहाल्छु, 18 को 30 पद पहिलो राजा। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। हेर्नुहोस् है, 850 जना बालको पुजारीहरूले त्यो वेदीको वरिपरि बसेर कराएर उफ्रेर बलि गर्दै गर्दा पनि केही पनि देखा परेन। किनभने उनीहरूको जिन्दगीको असफल प्रयास थियो। तर यहाँ परमप्रभुको वचनले साह्रो मिठो कुरो चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि, अब एलियाको पालो आयो, एलियाको टर्न आयो भनिदिनुहोस् न, एलियाको पालो आयो भनिदिनुहोस् न, एलियाको सिजन सुरु भयो भनिदिनुहोस् न। त्यसरी नै अब मेरो पालो आएको छ, मेरो सिजन सुरु भएको छ, मेरो सिजन सुरु भएको छ। फेरि भनौँ, म त तपाईँलाई त्यो भन्नु मन पराउँछु, यहाँनिर एलियाको टाइम आयो। अब चाहिँ म यसो भन्छु, अब चाहिँ परमप्रभु परमेश्वरको वचनमा भरोसा पर्नेहरू, उहाँको वचनमा विश्वास गर्ने मानिसहरूको समय आएको छ है प्रिय, समय आएको छ। तपाईँको जीवनमा थुप्रै कुराहरूले चाहिँ संसारले तपाईँ र मेरो जिन्दगीलाई बन्द गर्ने कोसिस गर्यो, हाम्रो समय छैन भन्यो, हुँदैन भन्यो होला, तर होइन, परमप्रभु परमेश्वरको वचनले भन्छ, मेरो छोरा मेरो छोरी, अब तिम्रो समय सुरु भएको छ, तिम्रो ऋतु सुरु भएको छ। यहाँनिर त एलियाले ढुक्कै भएर भन्छ, उसलाई थाहा थियो अब मेरो ऋतु सुरु भएको हो, अब मेरो समय सुरु भएको हो। अनि ऊ अघि आएर एक्लै हो, एक्लै, कोही पनि छैन उसलाई, एक्लै अघि आएर भन्छ सबै आऊ। अनि उसले सबैभन्दा अगाडि भत्केको वेदीलाई बनायो। अनि यो वेदी कसको कारणले भत्केको थियो भन्दै गर्दा नि इजिबेलको कारणले गर्दा भत्केको थियो। बरु यो इजिबेलले आहाबले चाहिँ नि लो तैँले नि गर त्यसो भए भनेको छ भनेर गर्नु लगाएको भए वेदी भत्किने थिएन होला। तर इजिबेलको कारणले गर्दा वेदी लथालिङ्गै भत्ताभुङ्गै भत्किएको थियो। आज हाम्रो जीवनमा पनि कुन कुराको कारणले गर्दा कोही कोही बेला वेदी भत्किनु खोज्छ है, भत्केको थियो भने, भत्किँदै थियो भने परमप्रभु परमेश्वरको वचनले भन्छ त्यसलाई चाँडोभन्दा चाँडो तपाईँ र मैले फेरि पनि यो आरएचएम भित्र नै हामीले मर्मत गरिहाल्नु परेको छ। मर्मत गरौँ। त्यो प्रार्थनाको वेदी भत्केको थियो भने, पहिला प्रभुसँगको घनिष्ठताको वेदी भत्केको थियो भने, उहाँसँगको सम्बन्ध, परिवारभित्रको प्रेमको वेदी होइन, हाम्रो वास्तविकताको वेदी भत्केको थियो भने नि, के को कारणले? संसारको कारणले भत्केको थियो होला, अभिलाषाको कारणले भत्केको थियो होला, यहाँ इजिबेलको कारणले भत्केको जस्तो नि हाम्रो जिन्दगीमा के के कुरोको कारणले गर्दा भत्केको थियो। मर्मत गर्न सुरु गरौँ प्रिय, मर्मत गर्न सुरु गरौँ। प्रभुले चाहिँ अद्भुत कुरा चाहिँ गर्नेवाला हुनुहुन्छ। अलिक तलतिर आएर नि साह्रो मजाको कुरा चाहिँ के लेखेको छ भन्दै गर्दा नि एलियाले चाहिँ अब अलिक तलतिर आएर म एकैचोटि 32 पदलाई पढिहालेँ समय बचाउनको लागि। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। हेर्नुहोस् है, परमप्रभुको नाउँमा हाम्रो जिन्दगीको वेदी चाहिँ संसार कुनै कसैको मेरो नाममा पनि होइन है, त्यो वेदीले फरक ल्याउँदैन, तर परमप्रभु परमेश्वरको नाउँमा तपाईँ र मैले वेदी बनाएको छौँ भने त्यो वेदीमा चाहिँ परमप्रभु परमेश्वरले अद्भुत काम चाहिँ गर्नुहुनेछ। मैले त हिजो अस्ति यसो भनेको छु एउटा साथीलाई, हामी चाहिँ स्मारक बनाउने होइन, हामी वेदी बनाउनेहरू हो होइन। स्मारक त होइन, स्मारक त संसारले बनाउँछ, हाम्रो सेवाकाई चाहिँ स्मारक बनाउने खालको हुनु हुँदैन है भनेर अलिक कस्तो कस्तो झोङ्क चलेर मैले पनि भनेँ। कोही कोही बेला रिस उठ्छ नि, हो, कोही कोही बेला झोङ्क चल्छ, अनि त्यति बेला भन्नु मनपर्छ। अनि मैले भनिदिएको छु, हामी चाहिँ हाम्रो सेवाकाई चाहिँ स्मारक बनाउने होइन, तर हाम्रो सेवाकाई चाहिँ वेदीलाई निर्माण गर्ने हो। त्यो वेदीमा चाहिँ परमप्रभुले अद्भुत कुराहरू गर्नुहुनेछ। अनि यहाँनिर चाहिँ हामीले के देख्छौँ त भन्दै गर्दा नि, अनि एलियाले चाहिँ त्यसपछि परमप्रभु परमेश्वरको नाउँमा एउटा वेदी बनाएको छ। अनि त्यो वेदी बनाइसकेपछि एलियाले के गर्यो त भन्दै गर्दाखेरि चाहिँ नि, एलियाले चाहिँ त्यहाँनिर वेदी बनाइसकेपछि चाहिँ बलि गरेको छ। त्यो पनि कसरी गर्यो अरे भन्दै गर्दाखेरि चाहिँ मलाई साह्रो मजा लागेको। त्यो 33 पदले भन्छ, तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। टुक्रा टुक्रा भनिदिनुहोस् न, त्यतिकै हालिदिएको भए पनि हुने थियो त, किन टुक्रा टुक्रा गर्नु पर्यो? मैले परमेश्वरलाई सोध्दै थिएँ। अनि टुक्रा टुक्राको अर्थ चाहिँ परमप्रभु परमेश्वरले मलाई भन्दै हुन्थ्यो, समर्पण हो यो चाहिँ। तपाईँले मेरो जिन्दगीमा नि जब परमप्रभु परमेश्वरको अगाडि चाहिँ समर्पण गर्छौँ, सबमिसनमा तपाईँ र म जब आउन सुरु गर्छौँ, फिलिपी 2:8 र 9 पदले भन्छ, उहाँ चाहिँ यति धेरै चाहिँ उहाँको अधीनमा, यति धेरै चाहिँ उहाँ चाहिँ पिता कहाँ चाहिँ उहाँ समर्पित हुनुभयो कि उहाँलाई चाहिँ मानिसहरूले टुक्रा टुक्रा बनाउने कोसिस गरेको हो। अनि उहाँ चाहिँ क्रुससम्म जाँदै गर्दाखेरि पनि उहाँ चाहिँ नम्रताको साथमा, यति धेरै सबमिसनको साथमा चाहिँ उहाँ हुनुहुन्थ्यो पिताप्रति। अनि मानिसहरूले चाहिँ उहाँलाई क्रुसमा झुन्डाए, होइन? अनि यहाँनिर रोमी 12 अध्यायमा पनि हामीले पाउँछौँ, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गरिहाल। हेर्नुहोस् है, अनि ख्रीष्ट येशूलाई पनि त्यो बलिको रूपमा चाहिँ नि अर्पण उहाँ हुँदै गर्दाखेरि चाहिँ यति धेरै चाहिँ उहाँ समर्पित हुनुहुन्थ्यो, उहाँको यत्रो इच्छाधरि पनि उहाँमा चाहिँ समर्पण गरिसकेको थियो। अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुभयो। फिलिपी 2:8 र 9 पद मैले तपाईँलाई भनेको छु। त्यसपछि अलिक तलतिर हेऱ्यो भनेदेखिलाई चाहिँ यति धेरै महिमित पार्नु भएको, यति धेरै उचाल्नु भएको। अनि यो चाहिँ यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ एलियाले चाहिँ टुक्रा टुक्रा पारेर तपाईँ र मेरो जिन्दगीको समर्पण, तपाईँ र मेरो जिन्दगीको सबमिसन हाम्रो कमजोरी होइन है, तपाईँ र मेरो त शक्तिको कारण हो, आश्चर्य कामको कारण हो। जति धेरै प्रभुको अगाडि चाहिँ तपाईँ र म चाहिँ समर्पित हुन्छौँ, जति धेरै परमप्रभु परमेश्वरको अगाडि, मण्डलीको अघि, अगुवाहरूको अगाडि तपाईँ र म समर्पित हुन्छौँ, परमप्रभु परमेश्वरले तपाईँ र मेरो जिन्दगीलाई त्यति धेरै उचाल्नुहुन्छ, त्यति धेरै अद्भुत काम चाहिँ गर्नुहुन्छ। अनि त्यसपछि के भयो त भन्दै गर्दा नि अलिक तलतिर आएर यसो भन्छ, अरू कुराहरूलाई छोडिदिउँ है, पानी, गाग्रो, ढुङ्गाको कुराहरू छ, त्यो अब लामो छ, त्यतातिर हामी नजाउँ। तर 38 पदलाई म सिधै पढ्छु। जब उसले वेदी बनायो, अनि वेदी बनाइसकेपछि चाहिँ उसले पहिला आगो झरोस् अनि चाहिँ बलि गर्छु भनेन। यो सिस्टम फेरि मलाई मन परेको। वेदी बनायो, बलि गरिदिइहाल्यो, त्यो पनि टुक्रा टुक्रा पारेर बलि गर्यो। हेर्नुहोस् है। अनि चाहिँ माथिबाट परमेश्वरको वचनले भन्छ, तब परमप्रभुको आगो बर्सियो। आमेन भनौँ। र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। अब यसको अरू कुराहरू छ, त्यतातिर नजाउँ, तर म आगोको कुरा अलिकति गरौँ। अनि यो वेदी बनाइसकेपछि चाहिँ एलियाले के गर्यो भन्दै गर्दाखेरि चाहिँ नि बलि गर्यो। आज म तपाईँलाई एउटा कुरा भनौँ, जहिले पनि अल्टरले सेक्रिफाइसलाई खोज्छ, अल्टरले चाहिँ, वेदीले चाहिँ जहिले पनि बलिदानलाई खोज्छ है। कोही कोही बेला हामी भयङ्कर आराधना प्रशंसा गर्छौँ, हामीलाई वर्सिपर भनेर चिनेको हुन्छ। आराधनाको वेदी हामी मान्छे देख्दै चिनिहाल्छौँ, होइन? घन्टौँ प्रार्थना गर्छौँ, प्रार्थनाको योद्धा भनेर, प्रे वरियर भनेर हामीलाई चिनेको हुन्छ, अर्थात् हाम्रो प्रार्थनाको वेदी टल्केको हुन्छ। तर परमप्रभु परमेश्वरले त्यो वेदीमा धेरैचोटि सेक्रिफाइसलाई खोज्नुहुन्छ, त्यो बलिदानलाई परमप्रभु परमेश्वरले माग्नुहुन्छ। अनि यहाँनिर चाहिँ भन्छ, यो अल्टरमा चाहिँ यो बलिदान भनेको चाहिँ के हो त? हामीले वर्सिपको क्लास गर्दै गर्दा यसो भन्छौँ, बलिदान भनेको चाहिँ अब तपाईँ र मैले राँगा पाठो ढाल्नु पर्दैन, रगत बगाउनु पर्दैन। तर अब त बलिदान भनेको चाहिँ के हो त? हाम्रो प्रार्थनाको वेदी र हाम्रो आराधनाको वेदीको बलिदान के हो त भन्दै गर्दाखेरि चाहिँ नि यसो भन्छ, हिब्रू 13:15 पदले यसो भन्छ, उहाँलाई निरन्तरको स्तुतिको बलिदान चढाऊ जो स्वीकार गर्ने ओठको फल हो। हिब्रू 13:15 भन्छ होइन, निरन्तर स्तुतिको बलिदान चढाउनु, प्रशंसाको बलिदान चढाउनु जो स्वीकार गर्ने ओठको फल हो। भनेपछि अब तपाईँ र मैले राँगा ढाल्नु पर्दैन, पशु प्राणी ढाल्नु पर्दैन। यदि हाम्रो आराधनाको वेदीमा बलिदान गर्नु हो भने नि, तपाईँ र मैले भनेको जस्तो नहुँदै गर्दा, सोचेको जस्तो नहुँदै गर्दा, हामीले खुसी माग्छौँ खुसी नहुँदै गर्दा, सफलता माग्छौँ सफलता नहुँदै गर्दा, चङ्गाइ माग्छौँ चङ्गाइ नहुँदै गर्दाखेरि पनि नि प्रभु तपाईँ भलो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ भनेको चाहिँ प्रशंसा होइन है, प्रशंसाको बलिदान हो।
किनभने हुँदा त सबै बुरुक बुरुक उफ्रिन्छ, गाउँछ, नहुँदाखेरि पनि परमप्रभुलाई धन्यवाद भन्नु, परमप्रभुको नाउँलाई महिमा दिनु भनेको चाहिँ महिमाको धन्यवादको बलिदान हो त्यो चाहिँ। हेर्नुहोस् है, अनि त्यो पछि चाहिँ आगो झर्छ। बाइबलमा चाहिँ त्यस्तो व्यक्तिहरूको जीवनमा थुप्रै प्रकारको आश्चर्य कामको आगो झरेको छ, तर यहाँ त्यतातिर नगएर एलियाको जीवनबाट चाहिँ परमप्रभु परमेश्वरले जब बलिदान गरे नि आगो झऱ्यो। हामीले घन्टौँ प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर आएन, तर पनि त्यो समयमा पनि हामीले बलिदान गर्नुपर्छ, प्रार्थना गर्नु छोड्नु हुँदैन, होइन? आराधना गर्छौँ नि, आराधना गर्दै गर्दा, प्रशंसा गर्दै गर्दा, धन्यवाद दिँदै गर्दा परमप्रभु परमेश्वरलाई भएको बेला, सबै कुरा मिलेको बेला त धन्यवाद सबैले नै भन्छ, तर हामीले भनेको र सोचेको जस्तो नहुँदै गर्दा प्रभुलाई धन्यवाद दिउँ भने भजन सङ्ग्रह 50:23 पद अनुसार धन्यवादको बलिदान हुनेछ, धन्यवादको बलिदान हुनेछ। त्यो बलिदानले के गर्छ? यहीँ एउटा उदाहरण छ त। बलिदानले के गर्छ भन्दै गर्दा नि बलिदानले आगो झार्न सुरु गर्छ, बलिदानले हाम्रो जिन्दगीमा उत्तर ल्याउन सुरु गर्छ, बलिदानले हाम्रो जिन्दगीमा अद्भुत काम गर्छ। यहाँ भन्छ तब परमप्रभुको आगो चाहिँ बर्सियो अरे। हेर्नुहोस् है, आगो झर्यो, आगो बर्सिन सुरु गर्यो। अनि परमप्रभु परमेश्वरको वचनले भनेअनुसार चाहिँ सबै माटो ढुङ्गाहरू भस्म गर्यो, खाडलको पानी पनि सुकाइदियो। त्यहाँबाट अलिक तलतिर आएर चाहिँ मान्छेहरू अचम्भित हुन थाल्छ, तर्सिन सुरु गर्छ। अब एलियालाई थाहा भयो अब केही हुनेवाला छ। हेर्नुहोस् है प्रिय, 41 पद पढ्छु। अनि एलियाले आहाबलाई भने, गएर खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको आवाजलाई सुन्दैछु। खबर पठाएछ भनिदिनुहोस् न। कसले? एलियाले। कसलाई पठाउँदैछ? आहाबलाई खबर पठाउँदैछ हौ। या फेरि बोल्न सुरु गर्दैछ, आहाबलाई खबर पठाउँदैछ। माथिबाट भस्म पनि भयो, झऱ्यो आगो पनि, होइन? आगो झरिसकेको छ। अब एलियालाई कन्फर्म भयो। अनि एलियाले चाहिँ समस्याको जडलाई आहाबलाई भन्दैछ, खानपिन गर्नुहोस्, किनभने मैले ठुलो झरी आएको आवाजलाई सुन्दैछु। यति बेला चाहिँ के गर्नुपर्ने? मलाई त अचम्म लागेको त, यो खण्ड पढ्दै गर्दाखेरि नि अचम्म लागेको छ। खानपिन गर्नुहोस्, मैले ठुलो झरी आएको आवाज सुन्दैछु। तब आहाब खानपिन गर्नलाई गए भन्छ। फेरि मलाई अचम्म चाहिँ यहाँ लागेको हौ, 3-3.5 वर्षसम्म पानी नपरेको ठाउँमा एउटा अभिभावक हो नि त आहाब त, होइन? त्यहाँको लिडर हो नि त। कति चिन्तित, कति निराश, हताश, पानीको लागि तडपिनु पर्ने हो नि त। तर गुड न्युज आउँदैछ एलियाबाट, मैले झरीको आवाज सुन्दैछु, खानपिन गर्नुहोस्। खानु नकुदेर म झरीको आवाज सुन्छु नि भनेको भए पनि मजा आउँथ्यो। तपाईँलाई कस्तो लाग्छ? तर यहाँ त बाइबलले भन्छ खबर पाउनु साथ खानु उडिहाल्यो अरे। तपाईँलाई कस्तो लाग्छ? खबर पाउनु साथ खानु जाऊ है मात्र भनेको थियो, झोला पनि टिप्नु भ्यायो कि भएन, खानु कुदिहाल्यो अरे। मलाई यति बेला चाहिँ साह्रो दुःख लागेको, आहाबले यति त बुद्धि आउनु नि, अरे झरीको आवाज सुन्दै हुनुहुन्छ, कहाँबाट सुन्दैछ, कस्तो छ, म पनि सुन्छु, म पनि हेर्छु, होस् खानु त यत्रो वर्ष खाएँ मैले के नापे भन्नुपर्ने हो नि त, होइन? मैले के गरेर खाएर, म सुन्छु, झरीकै आवाज सुन्छु, त्यत्रो लास्ट मुभमेन्टसम्म पनि होस खोलेको थिएन। हेर्नुहोस् है। तर एलियाको विषयमा चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि, तब आहाब खानपिन गर्नलाई गए, तर भनिदिउँ, एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे, परमप्रभु परमेश्वरको आराधना गर्न थाले अरे। दुई भाइको चित्रै फरक छ। हेर्नुहोस् त, अघि पानी खोज्नु पठाउँछ आफ्नो एउटा व्यक्तिलाई, अनि पानी दिने चाहिँ माथितिर छ तर संसारतिर खोजी हिँड्छ। उसको सिस्टम टोटल्ली वर्ल्डली छ। हेर्नुहोस् है, क्रिस्चियन जिन्दगीमा यो फरक चाहिँ आउनुपर्ने हुन्छै हुन्छ। किनभने धेरैचोटि चाहिँ हामी चाहिँ के हुन्छ भन्दै गर्दा क्रिस्चियन त भयो, खानुमा झगडा परिबस्यो, खानुको विषयमा लडाइँ छ आज हो। हिजो अस्ति त एउटा ठाउँमा 25 तारिकको दिन क्रिसमसमा पिकनिक गर्नु जाउँ भनेछ एक पाटाले, अर्को पाटाले चाहिँ फेरि होइन चर्चमै बसौँ भनेछ। पिकनिक गर्नु जाउँ भन्दा नमान्नेहरू चाहिँ के भएछ भन्नुहोस् त, दुई भाग भएछ। हेर्नुहोस् है, आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको हाम्रो जिन्दगी चाहिँ त्यति बेला खुसी हुनुपर्छ है जब चाहिँ हाम्रो झरीको परमेश्वरसँग, हाम्रो जिन्दगीमा योजना बनाउनु हुने परमेश्वरसँग जब हामीले फर्केर उहाँको कुराहरूमा आराधना। यहाँनिर बाइबलले के भन्छ, एलिया चाहिँ कर्मेलमा जानु भनेको चाहिँ एलिया चाहिँ कर्मेलमा जानै खुसी थियो। एलिया पनि खानपिन गर्नु जानु सक्थ्यो नि होइन, यत्रो दिन भइसक्यो अनि म पनि खानु जान्छु जाउँ भनेर जानु सक्थ्यो। तर एलिया चाहिँ कर्मेलमा जानु भनेको चाहिँ, कर्मेल भनेको चाहिँ सङ्गति हो, कर्मेल भनेको चाहिँ घनिष्ठता हो, कर्मेलमा चाहिँ सङ्गति हुन्छ, प्रार्थना हुन्छ। त्यहाँनिर चाहिँ उसले चाहिँ आराधना गर्नको लागि, प्रभुलाई भक्ति गर्नको लागि जाँदैछ।
तर अर्को व्यक्ति चाहिँ खानुको लागि जाँदैछ। आज यस्तो क्रिस्चियनहरू पनि देख्नु भएको होला, खानु पायो भने यस क्रिस्चियन जिन्दगी यही हो, लाउनु पायो भने आशिष त यही हो क्रिस्चियन जिन्दगी। आज खानको लागि र लाउनको लागि मात्र क्रिस्चियन जिन्दगी होइन है प्रिय। तपाईँ र म खानको लागि, लाउनको लागि, इन्जोय गर्नको लागि मात्र होइन। आज धेरै मानिसहरू चाहिँ आहाब जस्तो खान, लाउन, रमाइलो गर्न, इन्जोय गर्नको लागि व्यस्त छ। तर त्यो इसाई जो इसाई चाहिँ कर्मेललाई चुनेको छ, प्रभुको उपस्थितिमा बस्न मन पराउँछ, त्यो व्यक्तिको जीवनबाट परमप्रभु परमेश्वरले अद्भुत कामलाई गर्दै हुनुहुन्छ। अद्भुत कामलाई, अद्भुत कामलाई, अचम्मको कामलाई। अब तपाईँ र मेरो रुचि चाहिँ संसारको कुराहरूमा हो कि त्यो कर्मेल रूपी परमप्रभु परमेश्वरको उपस्थितिको लागि चाहिँ हो? कुन कुराको लागि चाहिँ मरिमेट्दैछौँ? कुन कुराको लागि चाहिँ तपाईँ र मैले चाहना गर्दैछौँ? एलियालाई थाहा थियो अब परमप्रभु परमेश्वरले अद्भुत काम गर्नेवाला हुनुहुन्छ, अनि म उहाँ परमप्रभु परमेश्वरलाई अवश्य म गएर यहाँ कर्मेलमा गएर चाहिँ फेरि पानी देऊ भनेर मागेन, तर कर्मेलमा गएर चाहिँ उसले घुँडा टेकेर प्रभुलाई आराधना गर्न सुरु गर्यो, परमप्रभु परमेश्वरलाई धन्यवाद दिन सुरु गर्यो प्रिय। किनभने एलियालाई थाहा थियो अब परमप्रभु परमेश्वरले अद्भुत काम चाहिँ गर्नेवाला हुनुहुन्छ। अनि अर्को आहाब अर्कै कुरामा व्यस्त छ, तर एलिया चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिमा व्यस्त छ। अनि ऊ चाहिँ कर्मेल डाँडामा गएर, प्रिय तपाईँ र मेरो जिन्दगीको कर्मेललाई निर्माण गर्न सुरु गरौँ। अझै धेरै, अझै धेरै रोजौँ, अझै धेरै उहाँको उपस्थितिलाई रोजौँ, अझै धेरै उहाँसँगको सङ्गतिलाई रोजौँ, अझै धेरै उहाँको घनिष्ठतालाई रोज्न सुरु गरौँ। किनभने अबको केही समयभित्रमा नै पवित्र आत्मा परमेश्वरले मण्डलीको जीवनबाट केही कुरा गर्नेवाला चाहिँ हुनुहुन्छ। केही कुरालाई प्रभुले खोल्दै हुनुहुन्छ, प्रभुले केही कुरा चाहिँ हाम्रो हातमा थमाउँदै हुनुहुन्छ, जुन कुरा चाहिँ सारा संसारले देख्नेछ, आहाब रूपी मानिसहरूले देख्नेछ, त्यो सामरियाको मानिसहरूले देखेको जस्तो हाम्रो राष्ट्रको मानिसहरूले देख्नेछ। किनभने परमप्रभु परमेश्वरले केही कुरा गर्नेवाला चाहिँ आहाब जस्तो खाना लाउन व्यस्त, संसारको रङ्गमञ्चमा व्यस्त हुने इसाईको जीवनबाट होइन, तर उहाँसँगको कर्मेलमा घनिष्ठतामा दौडने व्यक्तिको लागि परमप्रभुले केही कुरा खोल्दै हुनुहुन्छ। अनि अन्तमा मैले तपाईँलाई यसो भन्नुपर्छ, तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7 पल्टसम्म त्यसलाई गएर हेर भने। एलियाले नि आफ्नो चाकर एलिसालाई भन्छ, जा गएर हेर, मैले झरी आएको सुनेको छु, आवाज सुनेको छु। यो त लिडरको हार्ट हो प्रिय। उसले जुन कुरा सुनेको थियो नि, एलियाले सुनेको कुरा चाहिँ, एलियाको हृदय चाहिँ यस्तो थियो, मैले सुनेको कुरा मेरो चाकरले देख्नुपर्छ, देख्नुपर्छ। यो चाहिँ एउटा यस्तो निस्वार्थ अगुवाको हृदय हो। अघि बिहान मात्र हाम्रो तीर्थ सरसँग हामीले कोठामा बातचित गर्दै थियौँ, साँच्चै आशिषित हामी भइराखेको थियौँ। एलिया र एलिसाको कथा घटना मैले पाएको आशिषलाई मैले उहाँलाई अलिकति बाँडेँ। एलियामा भएको अभिषेक एलिसाले दोबार गुणा पायो, तर एलिसामा भएको अभिषेक चाहिँ गेजीले पाएन। तर एलियाले पाउनुको उद्देश्य चाहिँ, एलिसाले पाउनुको उद्देश्य चाहिँ के थियो भन्दै गर्दा, अनि एलियाको जीवनमा भएको असल असल कुराको फाइदा उठाउनुको लागि मात्र होइन अरे एलिसाले चाहिँ, तर एलिसाले चाहिँ एलियालाई मान्दै गर्दा, आफ्नो गुरु मान्दै गर्दा, आफ्नो लिडर मान्दै गर्दा नि ऊभित्र भएको असल असल कुराको फाइदाको लागि मात्र होइन अरे, तर सिङ्गो व्यक्तिलाई नै, उसको जिन्दगीलाई नै उसले चाहिँ अँगालो हालेको थियो। त्यहाँ निस्वार्थ थियो। त्यही कारणले गर्दा ऊमा भएको अभिषेक पनि उसले प्राप्त गर्यो। तर गेजीको जिन्दगीको चुज गराइ फरक थियो। गेजीले चाहिँ एलिसाको जिन्दगीको फाइदा फाइदा असल असल कुराहरू मात्रै रोजेर लग्यो, तर एलिसालाई चाहिँ वास्तवमा उसले, एलियालाई चाहिँ, एलिसालाई चाहिँ वास्तवमा उसले व्यक्तिगत रूपमा नै, निस्वार्थ रूपमा नै आफ्नो मालिकको रूपमा चाहिँ स्वीकार, आफ्नो स्वामी, आफ्नो लिडरको रूपमा चाहिँ स्वीकार गर्न सकेको थिएन, स्वीकार गर्न सकेको थिएन। त्यो कारणले गर्दा जब एलिसा मर्छ अनि एलिसाको अभिषेक चाहिँ गेजीमा जानुपर्ने, अझै बढेर जानुपर्ने, तर चिहानमै थियो भन्छ। अनि एउटा व्यक्तिको डेड बडी चाहिँ चिहानमा पर्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा नि, बरु त्यो डेड बडी चाहिँ जिउँदो भएको छ, जसको प्रमाण चाहिँ एलिसाको अनोइन्टिङ त्यति बेलासम्म त्यहीँ थियो, होइन? तर अब नयाँ नियमको प्रकाश फरक छ। तर पनि मलाई यो कुराले किन हिट गरेको भन्दै गर्दाखेरि चाहिँ नि, तपाईँ र मेरो लिडरलाई पछ्याउने सिद्धान्त कस्तो छ? यहाँनिर हामीले देख्छौँ त्यत्रो 7 चोटिसम्म जा भन्दै गर्दाखेरि पनि नि उसले चाहिँ झिझो नमानिकन गएको हो। किन चाहिँ झिझो नमानेको भन्दै गर्दा चाहिँ उसले चाहिँ उसको कुरालाई मात्रै होइन, उमा भएको कुरालाई मात्रै होइन, उसले व्यक्तिलाई नै एक्सेप्ट गरेको कारणले गर्दा नि 7 चोटि त होइन, अझै धेरै जा भनेको भए पनि जान्थ्यो।
किनभने चाहिँ उसले आफ्नो लिडरलाई चाहिँ हुबहु आफ्नो जीवनमा स्वीकार गरेको थियो। उमा भएको अभिषेक मात्रै होइन, उमा भएको कुनै के असल कुरा मात्रै होइन, उसको कुनै केलाई मात्रै रोजेको होइन, तर व्यक्तिलाई नै उसले अँगालो हालेको कारणले गर्दा। अब त्यो लिडरको हार्ट हेर्नुहोस् न, उसले भन्दैछ मैले सुनेको छु, तिमीले देख्नेछौ, जाऊ हेर। हरेक व्यक्तिको जीवनमा असल अगुवाको जिन्दगीको यो वास्तविकता हो। मेरो सपना पनि त्यो, मैले जति धेरै मानिसहरूको लागि, मण्डलीको लागि, मेरो भाइ बहिनीहरूको लागि मैले कराएको छु। हुनसक्छ मैले जे जे कुरा प्रभुले मलाई बताउनु भयो, जे जे कुराहरू मैले देखेँ अनि मैले सुने, मेरो सपना चाहिँ के छ भन्दै गर्दा मेरो आउँदो पुस्ताहरूले अझै त्यो कुरालाई स्पष्ट रूपमा देखोस्, अझै त्यो कुरालाई अनुभव गरोस्, अझै त्यो कुरा मैले यतिसम्म भनेको छु मण्डलीलाई, ममा भएको प्रभुले दिनुभएको वरदान र अभिषेकलाई म चिहानमा लगेर जान मेरो इच्छा होइन, तर त्यो चाहिँ हरेक पुस्ताका मानिसहरूले अझै शक्तिशाली रूपमा प्राप्त गरेर अघि बढोस् भन्ने चाहिँ मेरो इच्छा हो प्रिय। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ, अनि त्यो व्यक्ति अनि एलियाले भन्दै गर्दा एलिसाले चाहिँ सातचोटिसम्म गएर त्यो कुरालाई हेर्छ अनि भन्छ, अह केही पनि छैन। सातौँपल्टमा चाकरले भन्यो, मान्छेका हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। हेर्नुहोस् है, मान्छेका हात जत्रो एउटा। सातचोटि पछि चाहिँ नि उसले आज्ञा पालन गरिबस्यो, आज्ञा पालन गरिबस्यो। जसले चाहिँ निस्वार्थ रूपमा आफ्नो लिडर मानेको हुन्छ नि, अगुवा मानेको हुन्छ नि, कहिले पनि झिझो मान्दैन, कहिले पनि उसको अनाज्ञाकारिता हुँदैन। उसले भनेको कुरो नदेख्दै गर्दाखेरि पनि नि ऊ चाहिँ लागिरहन्छ, लागिरहन्छ, लागिरहन्छ। एउटा ईश्वरीय अगुवाको कुरा गर्दैछु है म तपाईँलाई। अनि त्यसपछि के भयो भन्दै गर्दाखेरि चाहिँ नि सातौँपल्टमा चाहिँ एउटा मान्छेको हात जस्तो सानो बादलको टुक्रा चाहिँ देखा पर्यो। त्यो चाहिँ वास्तवमा हेर्दा सुरुवात चाहिँ सानो थियो, तर त्यो पछिको आश्चर्य काम चाहिँ एकदमै ठुलो थियो, एकदमै ठुलो थियो। तपाईँ र मेरो जिन्दगीमा परमप्रभु परमेश्वरले नि कतिवटा कुराहरू चाहिँ सानो विश्वासै नगरेको, नपत्याएको, यसो हेर्दै गर्दा पनि आँखै नलाग्ने कुराहरूबाट परमप्रभु परमेश्वरले कोही कोही बेला यति ठुलो ठुलो कुराहरूलाई र रहस्यलाई प्रभुले खोल्नुहुन्छ। भलै तपाईँ र म पनि त्यो व्यक्तिहरू चाहिँ हौँ, संसारले नपत्याएका व्यक्तिहरू चाहिँ हौँ, संसारले फ्याँकेका व्यक्तिहरू चाहिँ हौँ, तर पनि परमप्रभु परमेश्वरले चाहिँ त्यो रहस्यमय कुरा, त्यो यो त पुरानो नियमको कुरा हो, नयाँ नियमको प्रकाश अझै धेरै शक्तिशाली र फरक छ होइन? तर परमप्रभु परमेश्वरले तपाईँ र मेरो जिन्दगीबाट झन् कति ठुलो काम चाहिँ गर्न सक्नुहुन्छ होला। अलिक तलतिर गएर परमेश्वरको वचनले भन्छ, यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो अनि ठुलो पानी पर्न लाग्यो। कालो बादल भनिदिनुहोस् न। कोही कोही बेला नि तपाईँ र मेरो जिन्दगीमा अन्धकारले ढाकेको भित्र पनि नि परमेश्वरको आश्चर्य कामको रहस्यहरू लुकेको हुन्छ। हरेस खानु हुँदैन। तपाईँ र मेरो जिन्दगीमा कोही कोही बेला अन्धकारले ढाकेको जस्तो सबै झ्यापझुप भएको जस्तो हुन्छ। दाउदले त्यसै भनेको होइन होला, म अन्धकारको घाँटीबाट भएर जाँदा पनि, हेर्नुहोस् है, त्यो अवस्थाहरूमा पनि कालो अन्धकार निष्पटभित्र पनि नि तपाईँ र म परमेश्वरको अलौकिक गडली सिस्टममा चल्ने व्यक्तिहरूको जिन्दगीबाट छ नि परमेश्वरले ठुलो ठुलो आश्चर्य कामहरू गर्न सक्नुहुन्छ। भलै तपाईँ र मेरो अवस्थाहरू अन्धकारले ढाकेको किन नहोला, परिस्थितिले ढाकेको जस्तो महसुस किन नहोला, तर आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परमप्रभु परमेश्वरको ठुलो अद्भुत काम चाहिँ हाम्रो लागि राखिएको छ। त्यसपछि परमप्रभुको शक्ति चाहिँ के भयो अरे भन्दै गर्दा अब पानी पर्न थाल्यो अनि आहाब पनि आफ्नो रथमा चढेर अघि बढ्न थाल्यो अनि परमप्रभुको शक्ति चाहिँ एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसँगै आहाबको अघि अघि बाटोमा कुदे। आहाब चाहिँ वर्ल्डली सिस्टममै रथमा चढेर कुद्यो। रथ कति स्पिड चाहिँ कुद्छ होला खासमा, होइन? पानी पर्न थाल्यो, यति धेरै त्यो सुक्खा भएको जमिनहरू भिज्न सुरु गर्यो अनि आहाब पनि रथमा चढेर दौडिँदै थियो, अघि अघि जाँदै थियो। तर यस्तो समय आयो, एलियाले आफ्नो खास्टो उठाए, आफ्नो पटुकामा कसे अनि एलिया पनि दौडिन सुरु गरे। अनि जब एलिया दौडिँदै थियो अनि यो वर्ल्डली सिस्टममा कुद्ने भन्दा चाँडो चाहिँ एलिया पुगेको थियो। तपाईँ र मेरो जिन्दगीमा हरेस नखाउँ प्रिय। आज संसार अघि कुदेको जस्तो लाग्दैछ होला, वर्ल्डली सिस्टमले तपाईँ र मेरो जिन्दगीलाई थकाएको जस्तो हुँदैछ होला, तर म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र म जब गडली सिस्टममा कोअपरेट हुन सुरु गर्छौँ, तपाईँ र मलाई परमप्रभु परमेश्वरले एक दिन संसारभन्दा अगाडि, संसारभन्दा अगाडि, वास्तवमा कुरा बुझ्यो भने त अघिबाटै आत्माको दुनियाँमा त परमेश्वरले तपाईँ र मलाई संसारभन्दा अगाडि पुर्याइसक्नु भएको हो। संसारभन्दा अगाडि परमप्रभु परमेश्वरले तपाईँ र मलाई खडा गरिसक्नु भएको हो। अब तपाईँ र मैले एक कदम चाल्नु बाँकी छ। त्यो एक कदम विश्वासको कदम हो, त्यो एक कदम आज्ञाकारिताको कदम हो, त्यो एक कदम इमान्दारिताको कदम हो। अनि जब तपाईँ र मैले एक कदम चाल्छौँ, परमप्रभु परमेश्वरले स्वर्गीयले हाम्रो लागि 10 कदम अगाडि चाल्नुहुनेछ। आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँ र मसँग छैन भनेर दुखी नहौ। एलियाले त्यति बेला यसो भनेन, मसँग त रथ छैन म कसरी कुद्नु, मसँग घोडा छैन म कसरी कुद्नु। उसले संसारको सिस्टमतिर उसले आँखा दौडाएन, तर उसलाई थाहा थियो म पनि कुद्छु, आहाब पनि कुद्नेछ, तर म कुद्दै गर्दाखेरि चाहिँ अलौकिक सिस्टममा कुद्नेछु, स्वर्गीय सिस्टममा कुद्नेछु। जुन कुरो तपाईँ र मसँग छैन, तर त्यही ठाउँमा परमप्रभु परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। दाउदले चाहिँ गोलियतलाई लडाउँदै गर्दाखेरि चाहिँ गोलियतसँग तरवार थियो, गोलियतले तरवार देखाएर धम्काउँदै थियो, तर दाउद धम्किएन, दाउद डराएन। अनि दाउदसँग त एउटा घुइँत्रो मात्रै थियो, तर जब एउटा यस्तो समय आयो, एउटा यस्तो अलौकिक तेज आयो, सुपर नेचुरल स्पिड आयो, अनोइन्टिङको स्पिड आयो, स्वर्गको तेजले जब ठाउँ ओगट्यो नि, एक ढुङ्गाले लडाइँ मात्र होइन, त्यसमा भएको, त्यसको हातमा भएको तरवार चाहिँ दाउदकोमा आयो, दाउदकोमा आयो। त्यसैले त्यसको टाउकोलाई काटिदियो। तपाईँ र मेरो जिन्दगीमा जे कुरो छैन दुखी हुनु हुँदैन, जे कुरो छैन तपाईँ र म निराश हुनु हुँदैन। शरीरमा पो छैन त, आत्माको दुनियाँमा हेऱ्यो भनेदेखिलाई प्रभुले अलरेडी हामीलाई थमाइसक्नु भएको छ, आत्मामा थमाइसक्नु भएको छ, स्वर्गीय स्थानहरूमा बसालिसक्नु भएको छ। तपाईँ र म भित्र हुने संसारमा हुने भन्दा महान छ। अब हाम्रो विश्वासलाई चाहिँ तपाईँ र मैले निर्माण गरेर जब तपाईँ र म दौडन सुरु गर्छौँ, कुद्न सुरु गर्छौँ, पानी मात्रै झर्ने कुरा होइन, आगो मात्रै बर्सने कुरा होइन, मरेको मान्छे जिउँदो हुने कुरा मात्र होइन, तर संसारलाई छक्कै पार्ने अझै अलौकिक कुराहरू परमप्रभु परमेश्वरले हाम्रो जीवनबाट गर्नुहुनेछ। हाम्रो आँखालाई बन्द गरौँ प्रिय, आउनुहोस् बोल्न सुरु गरौँ, आँखालाई बन्द गरौँ। शाखा लामा हे उठौँ, हाम्रो जग्गामा हामी सबैजना खडा हुनेछौँ। ब्रोखाठा लामा जे हे डे लामा हा बोल्न सुरु गरौँ। हाम्रो वर्ल्डली सिस्टमको थुप्रै कुरामा भरोसा परेको कुराहरू थियो भने त्यो कुरालाई पनि परमप्रभुको अगाडि हामीले राख्न सुरु गरौँ। ओ शाखा लामा हा जे हे, तपाईँ त सुरक्षित व्यक्ति हो, तपाईँ त प्रोटेक्ट।